8 पल्ट भएछ म अमेरिका आएको र तपाईँहरूसँग म फेरि पनि आभार व्यक्त गर्छु। यो वर्ष आउनुभन्दा अगाडि नै मलाई यो वर्ष अमेरिका चुनौतीपूर्ण वर्ष हो तिम्रो लागि प्रभुले मलाई भन्नुभएको थियो र आमाहरूले, बाबुहरूले, जवानहरूले अहिलेसम्म फास्टिङ बसिराखेका छन् र त्यो चुनौतीपूर्ण केही दिनहरू मैले बिताएँ। अनि पास्टरी आमाको सामने, छोरी रेणुकाको सामनेमा केही समयहरू म एकदम सिरियस अवस्थामा पनि पुगेँ र प्रभुले निको पार्नुभयो, तपाईँले प्रार्थना गरिदिनु भयो। म कहिले पनि बिर्सिँदिनँ। पास्टर बा, पास्टर मेज्यू, एल्डर पावलज्यू मेरो लागि रातभरि नर्सिङ होममा बसिदिनु भएको। म मेरो आधुनिकको यात्रामा मेरो लेखमा त्यो आउने पनि छ। पास्टर आमाले स्याहार्नु भएको म कहिले पनि बिर्सिँदिनँ। Thank you so much र तपाईँहरूको मायाको लागि धेरै धन्यवाद। धेरैजनाको घरमा बोलाउनु भयो, थुप्रैको नाम मलाई थाहा छ, थुप्रैको नाम मलाई थाहा छैन। Thank you so much. तपाईँहरू जो जसले बोलाउनु भयो, आदर गर्नुभयो, अफरिङहरू दिनुभयो, thank you so much. र तपाईँहरूको माया म मेरो हृदयमा राख्नेछु र ती अफरिङहरू म मेरो गोजीमा राख्ने छैन। धेरैवटा मिनिस्ट्रीहरू छ। प्रेयर हाउसमा 5जना स्टाफहरू फुल टाइम छन् ठुलो प्रेयर हाउसमा, सानो प्रेयर हाउसमा पनि भर्खर सुरुवात भएको बाइबल ट्रेनिङ सेन्टर छ। नेपालमा हाम्रो चर्चहरू छन् अनि चर्चको काम अलि स्टिल चलिराखेको छ र पास्टर बा, पास्टर आमा त आइ नै बस्नुहुन्छ। हजुरहरूलाई सिलगढीमा एकदम मात्रामा स्वागत छ। सायद अबको दिनहरूमा मेरो यात्राहरू अलिक कम्ती हुन्छ, सायद अमेरिकाको यात्राहरू केही ग्यापिङहरू सायद हुन्छ होला, 3-4 वर्षको बातहरू। तर अब चाहिँ तपाईँहरू आउनुपर्ने हुन्छ। पास्टर बा र पास्टर आमालाई पछ्याएर, एल्डर बाबालाई पछ्याएर तपाईँहरू सिलगढी आउनुहोला भनेर म रिक्वेस्ट गर्न चाहन्छु। ब्रदर हाम्रो खरेलज्यू तपाईँले आउनुभएको छ, आउनुहोला फेरि पनि तपाईँ एकदम पास्टर बाबाहरूसँग तपाईँहरू आउनुहोला। अनि ब्रदर सूर्यज्यू अहिले कहाँ हुनुहुन्छ? काँकडभित्रबाट यता पनि छिर्नुहोला भनेर म भन्न चाहन्छु छोरीसँग। एल्डर पावलज्यू आउनु लाग्नु भएको थियो लास्ट इयर, उहाँको केही सेड्युलले गर्दा मिलेन। तालिम त्यहाँ 9वटा वरदानको तालिम भइराखेको छ अनि यो वर्ष आदरणीय पास्टर बा पढाउनु पनि आउनुहुनेछ र उहाँलाई पछ्याउँदै तपाईँ आउनु सक्नुहुनेछ। खुसी लाग्यो आदरणीय पास्टर सन्तिषज्यूलाई लास्टली ओहायो छोड्नुभन्दा अगाडि तपाईँलाई भेट्न पाएँ र ज्वाइँ निकै राम्रो हुँदैछ भनेर मैले सुने। हाम्रो निरन्तर प्रार्थना छ र चाँडै जाति भएर फर्केर उहाँ आउनुहुनेछ आफ्नो घरमा। ज्वाइँ साहब पनि हाम्रो निरन्तर प्रार्थना छ र thank you so much once again. तपाईँहरूको प्रत्येकको घरमा मैले आएर मिठो मिठो कुराहरू खाएको छु। कसै कसैको घरमा 3 पल्ट समेत पनि आएर खाएको छु र दामी दामी कुरा खुवाउनु भएको छ। एल्डर पाउलजीले मेरो फेभराइट फुड 2 पल्ट खुवाउनु भयो। त्यो सी फुड साह्रै राम्रो बनाउनुहुन्छ र तपाईँको प्रत्येकको घरमा नै आउने इच्छा हो र नगनगनाइदिनु होला। पास्टर बाबा र पास्टर आमाले पास्टर जीवनलाई हाम्रो घरमा चेल्याउनु भएन भनेर नगनगनाउनु होला। भविष्यमा यदि फ्युचरमा आएछु भने म आउने प्रयास गर्नेछु। र thank you so much फेरि पनि अघि गुरुबाले भन्नुभयो, आज हामी लगभग 3-4 बजीको बादमा क्यानाडामा 4-5 दिनको लागि, 5-6 दिनको लागि हुन्छौँ हामी, तालिमहरू छ। त्यसो बादमा ब्याक 10 तारिक बेलुकी आएर 2 दिन जस्तो म ह्यारिसबर्गमा बस्छु र 14 तारिकसम्म इन्डियातिर जानुपर्ने हुन्छ। म आशा गर्छु मलाई प्रार्थनामा सम्झना गर्नुहुनेछ। यो मण्डलीको नाम मैले विश्वको धेरै जग्गामा कुरा गरेको छु। अमेरिकामा शक्तिशाली मण्डलीहरूमा यो बिएनसिसी मण्डली धेरै जग्गा मैले कुरा गरेको छु। आमेन। तपाईँको जोसै आएन, आमेनै भने आमेन। अनि यस मण्डलीको नाम मैले धेरै ठाउँमा लेखेको छु, बलियो मण्डली हो भनेर, अनि तपाईँले यसलाई स्वीकार गर्नुपर्छ। आमेन, आमेन। अनि तपाईँ बलियो मण्डलीको सशक्त अगुवाजनहरू र तपाईँहरू विश्वासी हुनुहुन्छ र यो यथावत रहनेछ। अनि मैले सिलगढीमा चाहिँ हल्ला अलिक फैलाएको छु, यो चर्चबाट जवानहरू आएर कन्फरेन्स गर्नेवाला छ सिलगढीमा भनेर। सिलगढीमा बेसी चर्च छैन, लगभग 400वटा भन्दा बेसी चर्चहरू छ र त्यहाँको डल्लै जवानहरू बटुल्यो भने बेसी लगभग जवानहरू हुँदैन, तर नियर एबाउट 3000 प्लस जवानहरू चाहिँ भेला हुनसक्छ। र मेरो अगाडि जवान छिरिङ भाइ हुनुहुँदो रहेछ यहाँ। अनि तपाईँहरू कहिले आउनुहुन्छ कन्फरेन्स गर्नु सिलगढीमा भनेर तपाईँलाई म यो फेरि प्रस्ताव दिइराख्न चाहन्छु। यता पनि फर्किँदैछु म, अनि यता पनि फर्किँदैछु। प्लिज तपाईँहरू आउनु होला सिलगढी। बागडोग्राबाट 20 मिनट अहिले लाग्छ हाम्रो घर आइपुग्न। अनि म 25देखि 30 जनालाई चाहिँ मेरो घरमा आरामसे सुताउन सक्छु एसीमा। हालेलुया। एसी छ कि छैन, गरम छ थाहा छ नि, डङडङ लड्छ त्यहाँ त जुन जुलाईमा। तर म 30 जना जस्तोलाई चाहिँ दामी एसीमा म तपाईँलाई सुताउन सक्छु। खाना त त्यही हो, यताको जस्तै नै हो, अलिकति गाह्रो पर्ला, तर तपाईँहरू आउनु सक्नुहुन्छ। म हजुरलाई एकदम स्वागत जनाउँछु। ल, सिलगढीमा कोही छ भनेदेखिलाई तपाईँको धेरै होला, तर मलाई पनि गर्नु होला। हामी सिधै पास्टर जीवन राई ज्योतिकोमा जाउँ भनेर। अनि पास्टर जीवन राई ज्योतिको घरमा जाँदै गर्दा लेफ्टपट्टि मेरो गुरुबा एपोस्टल ध्रुव शिष्य सरको घर त मेन बाटोबाट यसो गर्दाखेरि गुरुबाको घर देखिहाल्नुहुन्छ। अनि हामी दुवैजना गुरुबाहरू अहिले सिलगढीमा नै छौँ, यस सिलगढीबाट यहीँ नै छौँ। र तपाईँ आउनुहुँदाखेरि अरू धेरैलाई पनि भेट्नुहुन्छ अनि हामीलाई भेट्नुहुन्छ। प्लान गर्नुहोला तपाईँहरू, ल प्लान गर्नुहोला र तपाईँहरू प्लिज आउनुहोला। गुरुबालाई पास्टर बालाई तपाईँले पछ्याउनु होला। एकदमै स्वागत छ तपाईँलाई। ल, मैले भने 30 जनालाई म राम्रो एकोमोडेट गर्नु सक्छु, तपाईँलाई खुलेरै मैले भनिदिएँ। ल, हालेलुया, हालेलुया। अनि त्यहाँ भात पकाउने ठुलो कुकर त यहीँबाट लगेको छु मैले, एल्डर पावलज्यूले र पास्टर बाले त्यो लास्ट इयर कुकर ल्याइदिनु भयो। दुईवटा कुकर छ यहाँ अमेरिकाबाट लगेको। हालेलुया, हालेलुया भन्दा भन्नुहोस् न हौ, हालेलुया, हालेलुया। र मैले भनेको छु है तपाईँलाई, ठाउँ ठाउँमा जाँदाखेरि यो चर्चको नाम चाहिँ मैले लिएको छु, पक्का पनि भनेको छु मैले है। किन यो पास्टर बाले घरिघरि दोहोऱ्याउँदै हुनुहुन्छ? किन तपाईँ सशक्त शक्तिशाली मण्डलीको सदस्य, मण्डलीको अगुवाहरू हुनुहुन्छ। आमेन, आमेन। अनि आउँदो दिनमा पनि म हल्ला गरी नै रहनेछु। अमेरिकामा सशक्त मण्डलीहरूमा एउटा शक्तिशाली मण्डली छ अनि म भनि नै रहनेछु। र यो गरिमालाई तपाईँहरू हामीले बचाइराख्नुपर्ने हुन्छ। आमेन, आमेन। आज तपाईँहरूलाई म एउटा व्यक्तिको बारेमा कुराकानी गर्न चाहन्छु। यो रिभाइभल मिटिङ होइन, जागृतिको सेवा पनि होइन, सन्डे चर्च हो। र एउटा व्यक्तिले जीवनमा भोगेका कुराहरू म तपाईँको अगाडि राख्न गइराखेको छु। र यो व्यक्ति हाम्रो बाजे, तपाईँ हाम्रो सबैजनाको बाजे पुर्खा, यो व्यक्तिको नाम चाहिँ अयुब हो। तपाईँलाई थाहा छ, अयुबले भोगेका विभिन्न परीक्षा र आलोचनासँगै उनले पाएका 10वटा आशिषहरू। अयुबको लाइफ, यो मैले धेरै पछाडि बुझेँ अयुबको बारेमा। यदि यो बाजेको कुरा मैले पहिल्यै बुझेको भए मेरो नाम म जीवन नराखेर अयुब राख्थेँ होला, तर राखिदिइहाल्नु भयो पहिला नै मेरो नाम जीवन। त्यसले गर्दाखेरि अयुब यदि मैले पहिल्यै बुझेको भए गुरुबालाई भन्थेँ होला, गुरुबा मेरो नाम तपाईँले अयुब राखिदिनुहोस् न भनेर, कमसेकम सानो अयुब। एनिवे, मेरो नाम जीवन ठिकै नै छ, तर यो अयुब बाजेको जीवनबाट मैले मेरो 34-35 वर्षको सेवकाईमा सिकिराखेको छु अनि तपाईँले पनि धेरैजनाले सिक्नुभएको छ। अयुबले भोगेका विभिन्न परीक्षाहरू, परीक्षाको बादमा आलोचनाहरू र त्यो सबै आलोचना क्रस गरेर गएको बादमा उहाँले फाइनली पाएका 10वटा आशिषहरूको कुरा म तपाईँको अगाडि बताउन गइराखेको छु। र मेरो घडीले 12:15 हुँदैछ घडीमा। स्वागत छ हजुरलाई परमेश्वरको विशेष गरेर वचनमा। अयुबको पुस्तकलाई अलिकति हामी हेर्दाखेरि बाइबलमा भएको पुस्तकमा सबैभन्दा पुरानो पुस्तकमा आउँदो रहेछ यो, एकदम ओल्डेस्ट पुस्तक, एकदमै पुरानो पुस्तक। त यो पुस्तकहरूमा चाहिँ विशेष गरेर ऐतिहासिक सङ्केतहरूमा यो पुस्तकमा जस्तै तपाईँले अयुब 3:14 पदमा तपाईँले पिरामिडको बारेमा तपाईँले पाउनुहुन्छ। त्यसको बादमा 15:28 पदतिर तपाईँले पढ्नुहुन्छ भने चाहिँ समतलका सहरहरूको बारेमा लेखेको तपाईँले पाउनुहुन्छ। अयुब 22:16 तपाईँले पढ्दै जानुहुँदाखेरि चाहिँ जलप्रलयको बारेमा कुराहरू गरेको तपाईँले त्यो पाउनुहुन्छ। तर अयुबको पुस्तकमा चाहिँ तपाईँले इजरायलको इतिहासको मिसनबारे उल्लेख भएको पाइँदैन अयुबको पुस्तकमा। जस्तै व्यवस्था प्रस्थानमा लेखेका कुराहरू, लाल समुद्र तरेको कुराहरू, कनान वा इजरायलका राजाहरू इत्यादिको बारेमा विशेष गरेर प्रियहरू हतपत तपाईँले त्यो भित्र तपाईँले पाउनुहुन्न। अनि एकजना प्रभुको महान दास सेप्टुजिन भन्ने व्यक्तिले चाहिँ अयुबलाई चाहिँ उत्पत्ति 36:33मा लेखेको यो बाप, यो सेप्टुजिन, ग्रिक एकजना सेप्टुजिन एउटा इतिहासकारले चाहिँ यो योबाब भन्ने व्यक्ति उत्पत्ति 36:33 अनुसार यो मान्छे चाहिँ योबाब हुनुपर्छ, अयुब चाहिँ हो कि भनेर पनि उहाँले आफ्नो इतिहासतिर लेख्नु भएको प्रियहरू हामी पाउँदछौँ।
उज देश, तपाईँहरू मिश्र जानुभएको छ? कोही इजिप्ट जानुभएको छ? पास्टर बाबु इजरायलसम्म जानुभयो। इजिप्ट कोही जानुभयो तपाईँहरू? Egypt anybody? Egypt प्रभुको अनुग्रहमा इजिप्ट दुईपल्ट जाने मौका पाएँ डाक्टर पाउल दिनाकरण टिमसँग, 400 प्लस टिमसँग अनि मेरो वाइफसँग। र यो उज देश चाहिँ म पुगेको छु विशेष गरेर। अनि तपाईँले प्लान गर्नुहुँदाखेरि इन फ्युचर सायद 2 इयर्स 3 इयर्सभित्र डाक्टर पाउल दिनाकरणको टिमसँग एउटा इजरायलको ट्रिप मिलाउने प्रयास मैले गरिराखेको छु, कोसिस मेरो चलिराखेको छ समय पायो भने। र Israel to Egypt, Egypt to Israel साह्रै रमाइलो यात्राहरू हुन्छ, ऐतिहासिक कुराहरू। र पछि हामी सरसल्लाह गर्नेछौँ, पास्टर बाबु त हुनु नै हुन्छ। त त्यो यात्रामा जानुहुँदाखेरि उज देश म पुग्ने मैले मौका पाएँ, अयुबको देश मैले जाने मौका पाएको छु। यो गालिलको समुद्रको उत्तर पूर्वतिर अवस्थित भएको छ, मतलब त्यो जग्गामा चाहिँ उज छ, जहाँबाट युफ्रेटिस नदीहरू बहन्छ। उत्पत्ति 36:28 र विलापको 4:21। धेरै टाढो देखिन्छ उज देश, त्यसकै छेउबाट प्रियहरू त्यो गाडीहरू कुद्दछ। अयुबको देश हो उज देश। अनि उज देशमा चाहिँ प्रियहरू अयुब बस्दथे। उहाँको घरानाहरू भनौँ, उहाँको आफन्तहरू अहिले पनि त्यो ठाउँतिर प्रियहरू छन्। अनि त्यहाँको व्यक्ति हो विशेष अयुब चाहिँ उज देशको। एक समय स्वर्गीय स्थानमा अयुबको बारेमा परमेश्वर र शैतान बीचमा वार्तालाप भयो। अनि परमेश्वरले अयुबको निष्ठाबारे, यो तपाईँलाई थाहा छ, निष्ठाबारे खुब प्रशंसा गर्नुभयो। तर केवल दुईटै कारणले गर्दा अयुबले परमेश्वरको आराधना गर्दछ भनेर शैतानले दाँत किटेर अयुबमाथि दोष लायो, किनकि परमेश्वरले अयुबलाई धेरै सम्पत्ति र असल स्वास्थ्य दिनुभएको थियो। यो अहिले म एकछिनमा पढ्छु। शैतानले परमेश्वरसँग भन्यो, यदि यी दुई कुराहरू अयुबबाट तपाईँले हटाउनु भयो भने चाहिँ परमेश्वरलाई सरापेर अयुबले त्याग्छ। शैतानको दोषलाई झुट साबित गराउन परमेश्वरले अयुबबारे यी दुई कुराहरू हटाउन शैतानलाई अनुमति दिनुभयो। यो तपाईँलाई उत्पत्ति अयुबको पुस्तक 1:6 तपाईँलाई थाहा छ। अनि अहिले हामी यसलाई एकपल्ट फेरि पढ्नेछौँ, किनकि तपाईँलाई यो सबैलाई थाहा नै छ। एकपल्ट फेरि रिमाइन्डरको रूपमा म यो राख्न चाहन्छु तपाईँको अगाडि। अयुब 1:6बाट म एकपल्ट फेरि पढ्न चाहन्छु। एक दिन स्वर्गीय दूतहरू परमप्रभुको सामने उपस्थित हुँदा शैतान पनि तिनीहरूसँग आयो। परमप्रभुले शैतानलाई सोध्नुभयो, तँ कहाँबाट आइस? त्यसले भन्यो, पृथ्वीमा चारैतिर घुमफिर गर्दै आएको हुँ। तब परमप्रभुले शैतानलाई सोध्नुभयो, के तैँले मेरो दास अयुबलाई याद गरिस्? परमेश्वरको डर राख्ने र दुष्ट कामबाट अलग रहने। अयुबको क्यारेक्टरको बारेमा यहाँ लेखेको पाइन्छ। परमेश्वरको डर राख्ने र दुष्ट कामबाट अलग रहने त्यो जस्तो निर्दोष र सोझो मानिस यस पृथ्वीमा अरू कोही छैन। शैतानले परमप्रभुलाई यसो भनेर जवाब दियो, अयुबले त्यसै परमेश्वरको डर राखेको हुन् त? के तिनलाई तिनका घराना र तिनका सबै धन सम्पत्तिलाई तपाईँले चारैतिरबाट बार हालेर रक्षा गर्नुभएको छैन? तिनका सबै काममा तपाईँले आशिष दिनुभएको छ अनि तिनका गाईबस्तुहरू देशभरि अनगिन्ती बढेका छन्। तर आफ्नो हात पसारेर तिनका सबै चिजमाथि प्रहार गर्नुहोस् र तिनले तपाईँलाई तपाईँको मुखको सामुन्ने सराप्ने छन्। तब परमप्रभुले शैतानलाई भन्नुभयो, लौ त, त्यहाँ जे छन् सबै तेरै हातमा भयो, केवल अयुबको शरीरलाई मात्र शरीरलाई चाहिँ नछो। तब शैतान परमप्रभुको उपस्थितिबाट निस्केर गयो। प्रियहरू, यहाँ एउटा साह्रो राम्रो टपिक छ। अयुबलाई चाहिँ अरू कसैले पनि धर्मी भनेको थिएन, परमप्रभु परमेश्वर स्वयंले धर्मी भन्नुभएको थियो। राम्रो सुन्नुहोस् है, तपाईँले मलाई धर्मी भनेर भन्नु अर्कै कुरा हो, म मेरो अगाडि आदरणीय पास्टर फिलिपज्यूलाई तपाईँ धर्मी हुनुहुन्छ भनेर भनेको अर्कै कुरा हो। मैले हाम्रो आदरणीय पास्टर सन्तोषज्यूलाई तपाईँ धर्मी हुनुहुन्छ भनेको कुरा बेग्लै हो, अनि उहाँले पास्टरज्यू तपाईँ एकदमै धर्मी हुनुहुन्छ भनेको कुरा प्रिय अर्कै हो। तपाईँको मान्छेले पनि भन्नुपर्छ हामीलाई, this need, यो हो, मान्छेले पनि भन्नुपर्छ हामीलाई तपाईँ धर्मी हुनुहुन्छ भनेर। तर यहाँ चाहिँ इस्यु छ, इम्पोर्टेन्ट इस्यु चाहिँ सारा सृष्टिको मालिकले नै अयुबलाई चाहिँ तिमी चाहिँ धर्मी हौ भनेको। हालेलुया। राम्रो बुझ्नुहोस् है, मान्छेले पनि हामीलाई धर्मी भन्नुपर्ने हुन्छ, यो निड छ एकदमै मात्रामा।
मलाई मेरो गुरुबाले जीवन तिमी अब धर्मी भइसकेको छौ भनेर मैले त्यो कमाउनु निड छ, तर मलाई सबैभन्दा इम्पोर्टेन्ट चाहिँ त्योभन्दा बढी मात्रामा चाहिँ परमेश्वरले जीवन तिमी चाहिँ अब धर्मी भइसकेको छौ भनेर त्यो मैले उपाधि पाउनु चाहिँ एकदम इम्पोर्टेन्ट हो। आमेन। राम्रो सुन्नुहोस् है, परमेश्वरले अनि सत मैले तपाईँलाई धर्मी भनेर मैले तपाईँलाई भनेको भन्दा परमेश्वर स्वयंले तपाईँलाई धर्मी भनेकोमा चाहिँ फरक पर्छ। आमेन। जीवनले भनेको धर्मीमा अलिक फरक पर्छ, तर सृष्टिकर्ताले नै तपाईँलाई धर्मी भनेकोमा त डरलाग्दो फरक पर्छ। आमेन। अनि यो चुनौतीको कुरा। हालेलुया। र याद गर्नुहोस् है, धर्मी हामीलाई। अनि अयुबको चाहिँ सबैभन्दा पहिलो पदमा नै एउटा ठुलो डेजिग्नेसन, उनको क्यारेक्टर, उनको चरित्र, उनको जीवनमा परमप्रभुले नै यिनीलाई चाहिँ अयुबलाई चाहिँ धर्मी भनेर भनेको प्रियहरू थिए। यो साह्रै चुनौती कुरा छ अनि एकदमै एकदमै च्यालेन्जिङ कुरा छ हाम्रो जीवनमा, हाम्रो लाइफमा प्रियहरू। अनि आज च्यालेन्जिङको कुरा छ। परमप्रभु परमेश्वरले अहिलेसम्म मलाई चाहिँ 34-35 वर्षमा सपनामा पनि आएर येशू प्रभुले तिमी धर्मी भयो भनेर भनेको छैन अहिलेसम्ममा। गाह्रो चाहिँ लाग्छ। भरो दशांश नदिँदा 92 सालमा तिमी दुष्ट आउँछ भनेको छ मलाई स्वर्गदूत आएर। तर त्यहाँ मैले रिपेन्ट गरेको छु। त्यसको बादमा चाहिँ मैले फेरि दशांश कहिले पनि चोरेको छुइनँ। हालेलुया। अनि मैले लास्ट इयर घर बिक्री गरेँ 60 लाख भारूमा। 7 लाख चाहिँ मैले डरैले, प्रभुको डरैले 7 लाख चाहिँ मैले घरको बिक्री गरेको ताइत चाहिँ चर्चमा चढाएको छु। आमेन। नयाँ घरहरू किनेर एक्सचेन्ज गर्दा र बिक्री गर्दा तपाईँहरूको त्यहाँबाट ताइत आउँछ कि आउँदैन त्यो त तपाईँमाथि छ, त्यो त तपाईँमाथि छ। तर मैले चाहिँ भनेको मलाई दुष्टै भनेको छ नि त, ताइत नदिँदाखेरि ए दुष्ट भनेर भनेको छन्। एनिवे जस्ट मैले एउटा कुरा राखेँ, माफ गर्नुहोला, तपाईँको सुन्दर घरमा म पनि बसेको छु, आरिस गर्दिनँ म, तर सानो कुरा राखेँ, घरहरू बिक्री गर्दाखेरि पनि ताइत दिएको चाहिँ राम्रो हो भनेर भनिराखेको। हालेलुया, हालेलुया। यहाँ एउटा इस्यु छ। एक दिन शैतान आएको छ, शैतान आएको छ। अनि शैतान आएर चाहिँ प्रियहरू, एक्चुअली परमेश्वर स्वर्गीय दूतहरू र परमप्रभुको बिचमा फेलोसिप हुँदै थियो। परमेश्वर र स्वर्गदूतको बिचमा फेलोसिप हुँदै गर्दाखेरि लुसिफर त्यहाँ, शैतान त्यहाँ प्रियहरू आइपुग्यो। अनि आएपछि चाहिँ डिस्टर्ब गरेको यहाँ हामी पाउँदछौँ। आएपछि चाहिँ परमप्रभुले तत्काल एउटा प्रियहरू कुरा सोधेको छ, तँ चाहिँ कहाँबाट आइस, तँ चाहिँ कहाँबाट आइस? अथवा मेरो आफ्नो भाषामा भने हाम्रो बिचमा स्वर्गदूत र मेरो बिचमा कुराकानी भइराखेको छ, तँ चाहिँ किन यहाँ आइस भनेर प्रभुले जब सोध्नु हुँदाखेरि चाहिँ चारैतिर, पृथ्वीको चारैतिर घुमफिर गर्दै आएको हो भनेर उसले उत्तर दियो। म चारतिर घुम्दै घुमफिर गर्दै आएको हो वर्ल्डमा। अनि दुष्टले जुन प्रकारले वर्ल्ड टुर गर्छ, प्रियहरू, तपाईँले यो डिमोलोजी मैले पढाउँदाखेरि धेरैले सुन्नुभएको प्रियहरू छ, जो त्यो इस्युमा हामी नजाउँ। त्यसको बादमा प्रभुले टपिक चेन्ज गर्नुभयो। अचानक यो बिचमा एउटा टपिक ल्याउनु भयो, त्यो चाहिँ थियो अयुब। मेरो दास अयुबलाई याद गरिस् भनेर भन्दछ। अनि परमेश्वरलाई चाहिँ मलाई लाग्छ अयुबको जीवन देखेर नि परमेश्वरलाई चाहिँ घमण्ड लाग्दथ्यो। मेरो दास जस्तो निष्ठा, मेरो दास जस्तो निष्कलङ्क, मेरो दास जस्तो पवित्र, मेरो दास जस्तो एकदमै मेरो डर भय मान्ने र मेरो उपस्थितिमा हिँड्ने अयुब घमण्ड लाग्थ्यो परमेश्वरलाई। मलाई लाग्छ तपाईँको फ्यामिलीमा पनि यदि कोही छोराछोरी, चर्चमा पनि कोही छोराछोरी एकदमै पवित्र, एकदम होली, प्रभुको डर भय मान्ने, परमेश्वर सँगसँगै हिँड्ने, अगुवाहरूले भनेको कुरा मान्ने अगर छ भनेदेखिलाई हामी अगुवाहरूलाई पनि अलिकति साथ घमण्ड लाग्छ होला, मेरो यस्तो छ, जवान यस्तो छ, मेरो जवान, मेरो लिडर यस्तो छ। हामीलाई पनि प्रियहरू घमण्ड लाग्छ, तपाईँलाई पनि घमण्ड लाग्छ। तपाईँको घरमा छोराछोरी एकदमै पवित्र, होली, एकदमै मात्रामा निष्कलङ्क रहँदाखेरि तपाईँलाई पनि घमण्ड लाग्छ, मेरो छोरी वा एकदमै कति सुन्दर छोरी छ, कति सुन्दर छोरा छ, मेरो सबै कुरा पालन गर्छ, बाइबल अनुसार हिँड्छ, घमण्ड लाग्छ नि होइन भन्नुहोस् त? हाम्रो नानीसँग हामी प्राउड फिल गर्छौँ प्रियहरू। प्रभुलाई यति साह्रो यो प्राउड फिल छ, अयुब जस्तो निष्ठा र मेरो डर र भयमा हेर्ने छ कोही पनि छैन। अनि च्यालेन्ज गर्दै लगभग एक प्रकारले हो भने शैतानलाई भनेको छ, तँलाई थाहा छ, तैँले चिन्दछस् मेरो के अरे मेरो दास, मेरो अयुबलाई तैँले याद गरिस् भन्दछ। अनि त्यति बेला शैतानले दुईटा कुरा भनेको छ, दुईटा कुरा भनेको छ। त्यो चाहिँ के भन्दाखेरि चाहिँ तपाईँको अयुबले चाहिँ तपाईँलाई प्रार्थना गर्छ, तपाईँलाई विश्वास गर्छ, तपाईँको डर भयमा हेर्छ। यस कारणले गर्दाखेरि हो, कारण तपाईँले उनको धन सम्पत्तिलाई चारतिरबाट सुरक्षा राखेर तपाईँले प्रोटेक्ट गर्नुभएको छ। सुन्नुहोस् है, अनि तपाईँले तिनका सबै काममा आशिष दिनुभएको कारणले गर्दाखेरि र अनगिन्ती ब्लेसिङ गर्नुभएको कारणले गर्दाखेरि चाहिँ तपाईँलाई विश्वास गरेको हो। त अब तपाईँ एउटा चुनौती दिँदैछ शैतानले, तपाईँले यसरी भन्दछ यहाँ, तिनका गाई वस्तु बढेको छ, तर आफ्नो हात पसारेर तिनका सबै चिजमाथि तपाईँले प्रहार गर्नुहोस् र तिनले तपाईँलाई तपाईँको सामने सराप्नेछन्। यसरी एउटा इस्यु हालिदिन्छ शैतानले, तपाईँले अयुबको सबै धन सम्पत्ति खतम गरिदिनुहोस् त, तपाईँले अयुबको घरमा तपाईँले विपत्ति पठाउनुहोस् त, अयुबको घरमा तपाईँले समस्या पठाउनुहोस् त, तपाईँले उनको धन सम्पत्ति तपाईँले खतम गरिदिनुहोस् त, तपाईँलाई तपाईँकै सामनेमा सरापेर तपाईँलाई इग्नोर गर्छ, तपाईँलाई मेरो भाषामा भनौँ भने तपाईँलाई प्रार्थना गर्नु छोड्छ, तपाईँलाई विश्वास गर्नु छोड्छ, तपाईँलाई त्याग्छ अयुबले भनेर शैतानले एउटा इस्यु प्रियहरू हालिदिन्छ। अनि त्यसको बादमा अब तब परमप्रभुले शैतानलाई भन्नुभयो, लौ त त्यसका जे जति छन् सबै तेरै हातमा भयो, केवल अयुबको शरीरलाई चाहिँ तैँले नछौ। तब शैतान परमप्रभुको उपस्थितिबाट निस्केर गयो। प्रियहरू, तपाईँ जति धर्मी हुँदै जानुहुन्छ, एउटा कुरा मैले आफूले आफूलाई बुझेको, जति बेसी म धर्मी हुँदै जान खोज्छु परमेश्वरको सामनेमा, त्यति शैतानलाई रिस उठ्दो रहेछ। सबैभन्दा शैतान रिस जति तपाईँ पवित्र बन्दै जानुहुन्छ, होली हुँदै जानुहुन्छ, एकोर्डिङ टु बाइबल तपाईँ जिउनु थाल्नुहुन्छ, सबैभन्दा रिसाउने चाहिँ शैतान हो। त्यसलाई पुरा रिस उठ्छ, याद गर्नु होला है, पुरा रिस उठ्छ। अनि हाम्रो गोपालज्यू कहाँ हुनुहुन्छ? भाइ गोपाल, एक वर्ष त हुनुभएको होइन तपाईँ प्रभुमा आउनुभएको। तपाईँ पवित्र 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 हुँदै जाँदा एक वर्ष हिजो जस्तै शैतान आएर तपाईँको हातमा दियो कि दिएन? यो तपाईँलाई धेरैजनालाई थाहा छ। अब हाम्रो जीवनमा शैतानले एकदम बढी मात्रामा प्रेयहरू आरिस गर्छ, त्यसलाई इगो लाग्छ, अनि त्यसले चाहिँ तपाईँलाई परमेश्वरबाट टाढो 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 गराउनुको लागि विभिन्न इस्युजहरू ल्याउन थाल्छ प्रियहरू धर्मी मानिसमाथि। अयुब चाहिँ कम्प्लिटली धर्मी थिए, पटक्कै मन पर्दैन थियो प्रियहरू शैतानलाई। जब चर्च धर्मी हुँदै जान्छ, जब फ्यामिली धर्मी हुँदै जान्छ, मन पर्दैन शैतानलाई। अनि त्यसले अब चर्चलाई ड्यामेज गर्न, त्यसले परिवारलाई ड्यामेज गर्नको लागि चाहिँ विभिन्न इस्युजहरू ल्याउँछ। अनि साह्रो रमाइलो इस्युज यहाँ छ। तपाईँले लु त त्यसको सबै सम्पत्ति खतम गरिदिनुहोस्, त्यसको प्रपर्टी खतम गरिदिनुहोस् त, तपाईँलाई त्याग्छ, तपाईँलाई छोड्छ भनेर भनेपछि चाहिँ परमेश्वरले लु नि त, एक प्रकारले मेरो भाषामा भन्नु भने चाहिँ लु त बाजी खेलौँ, लु त बाजी खेलौँ त ल। त्यहाँदेखि चाहिँ शैतानलाई अनुमति दिएको छ, ल अब यसको सबै धन सम्पत्तिहरू सबै कुराहरू तेरो हातमा म छोडिदिन्छु, तर त्यसको शरीरलाई चाहिँ तैँले छुनु पाउँदैनस् भनेपछि चाहिँ त्यहाँदेखि शैतानले परमेश्वरबाट अनुमति पाएको छ अयुबलाई खतम गर्नको लागि। प्रियहरू, शैतानले कहिल्यै पनि तपाईँको परिवार, मेरो परिवार, चर्चलाई कहिले इभन छुनु पनि सक्दैन जबसम्म परमेश्वरको अनुमति आउँदैन। याद गर्नुहोस् है, नानी अलिक कन्ट्रोल गरिदिनुहोस् ल, सरी। त अब अयुबलाई खतम गर्न, अयुबलाई नाश गर्न परमेश्वरले अलाउ गर्यो, शैतानलाई अलाउ दियो, अब अप्रुभ गर्यो। अब अप्रुभ गरेपछि चाहिँ प्रियहरू यहाँ के के भएको छ, अब एक दुईवटा कुरा राखौँ तपाईँको अगाडि। हामीले जान्न पर्ने परमेश्वरको अनुमति बिना शैतानले कुनै पनि विश्वासीलाई परीक्षा गर्न प्रियहरू सक्दैन। अयुबले त्यसको बादमा जस्तो अयुबलाई खतम गर्न र नाश गर्न शैतानलाई अनुमति दियो परमेश्वरले, तब चाहिँ अयुबले पाँचवटा खतरापूर्ण जाँचहरू अयुबको जीवनमा सुरु भयो। पाँचवटा खतरापूर्ण जाँचहरू भयो। पाँचजना व्यक्तिहरूले डरलाग्दो चोटपूर्ण तर्कपूर्ण कुराहरू उनले सामना गर्नु प्रियहरू पर्यो। अनि फाइनली गएर तर यो सबै कुराहरू हुँदाहुँदै पनि अन्तमा गएर अयुबले आफ्नो आफ्नो जीवनमा प्रियहरू उसले स्थिरता प्राप्त गरेको हामी पाउँछौँ। र लास्ट, जबकि यो मेसेज झन्डै 6-7 घन्टा बोलिनु पर्ने हो, तर 1 घन्टाभित्र मैले मेन मेन कुरा राख्नुपर्ने हुन्छ। अन्तमा गएर उनले 10वटा आशिष पाएको हामी पाउँछौँ। बाइबलमा खोल्नु लाउँदिनँ तपाईँलाई। 5वटा खतरापूर्ण जाँचहरूमा नम्बर 1 मा तपाईँले अयुब 1:15 पद जब पढ्नुहुन्छ, तुरन्तै परमेश्वरले शैतानलाई अनुमति दिएपछि तुरन्तै शैतानले सबाईहरू र गोठालाहरूलाई मारेर गोरु र गधाहरू चोरेर लगिहाल्यो। शैतानलाई गो अप्रुभ जब परमेश्वरले भन्नुसाथ शैतान आएर 1:15, अयुब 1:15 तपाईँले देख्नुहुन्छ अयुबको सबैभन्दा फर्स्ट एट्याक भएको चाहिँ गोरु र गधाहरू चोरेर लग्यो। नम्बर 2 एट्याक 1:16 पदमा भेडाहरू र गोठालाहरूलाई आगोले भस्म पार्यो। नम्बर 2 मा 1:16 पदमा भेडाहरू जति पनि थियो गोठाला आगोले भस्म पार्यो। त्यसको बादमा नम्बर 3 मा कल्दीहरूको 3 दलले नोकरहरूलाई मारेर ऊँटहरू लगे। 1:17 पद हेर्नुहोस् त, 15, 16, 17 यति छिटो छिटो नोक्सानी भए। 17 पदमा ऊँटहरू लग्यो, नोकरहरूलाई मारे प्रियहरू। 1:19 अचानक आँधी र तुफानहरू आएर उनको छोराछोरीहरू मरे। हेर्नुहोस् त, अयुबको घरमा डरलाग्दो समस्या प्रियहरू आएको। अनि नम्बर 2:7-8 पद पढ्दाखेरि अयुबको टाउकोदेखि पैतालोसम्म असाध्य चिलाउने खतरा खटिराहरू फैलियो। एकदमै चाँडो मात्रामा प्रियहरू अयुबको जीवनमा शैतानले के गर्यो? प्रहार गर्नु स्टार्ट गर्यो, तर परमेश्वरको अनुमतिमा प्रियहरू याद गर्नुहोस् है। त प्रियहरू, तपाईँ र मैले याद गर्नुपर्ने कुराहरू प्रियहरू यहाँ छ। यति चाँडो शैतानले भस्म गर्यो, उसको सबै धन सम्पत्तिहरू नष्ट गरेको, भेडा गोठालाहरू नष्ट गरेको, आँधी तुफानले छोराहरू छोरीहरू मारेको प्रियहरू। त्यति मात्र होइन, अयुबको टाउकोदेखि खुट्टासम्म खटिरा र घाउहरू प्रियहरू आयो। अयुब बाजेको कथा तपाईँलाई म भनिराखेको छु। बाइबल त पढ्नुहुन्छ है तपाईँले घरमा नि? पढ्नुहुन्छ? पढ्नुहुन्छ। धेरैले पढ्नुभयो र हात उठाउनु भयो, जसले पढ्नु भएन हात उठेन जस्तो छ। बिजी अमेरिका है। बाइबल पढ्नुपर्छ है, ल बाइबल पढ्नुपर्ने हुन्छ हजुरले। त अब आलोचना क्रिटिसाइज गर्ने 5जना व्यक्तिहरूलाई हेरौँ है ल। अब त्यति मात्र भएन, अयुबको धन सम्पत्ति मात्र नष्ट भएन, परिवार मात्र नष्ट भएन, अयुबको प्रपर्टी मात्र नष्ट भएन, उसलाई रोग मात्र आएन, तर अझै अब उसको नजिकको इर्द गिर्दको मानिसहरूले उनलाई क्रिटिसाइज गर्न थाले। 5जना व्यक्तिहरू अयुबको दुःख कष्टमा सहयोग वा मलमपट्टि गर्नुको साटो अयुबको चोटलाई अधिक बल्झाउने, अझै दुखाउने 5जना व्यक्तिहरू थिए। अयुबको रुन्चे स्वास्नी, जसले एकदमै निराश, नकारात्मक, अविश्वास ढङ्गमा आफ्नो पतिलाई जवाब दिइन्। 2:9 र 10 जब तपाईँले पढ्नुहुन्छ, कस्तो नराम्रो तरिकाले भनेको छ। 2:9 र 10 पदमा यसरी भन्दछ, तिनको पत्नीले तिनलाई भनिन्, के तपाईँ आफ्नो निष्ठामा अझै अडी नै रहनुहुन्छ? परमेश्वरलाई सराप्नुहोस् र मर्नुहोस्। अयुबले जवाब दिए, तिमी एक मूर्ख आइमे जस्तो कुरा गर्दछौ। परमेश्वरबाट हामी सुख चाहिँ ग्रहण गर्ने र दुःख चाहिँ ग्रहण नगर्ने? यी सबै कुरामा आफूले बोलेको कुरामा अयुबले पाप गरेनन्। अयुबको बुढीले दुःखको घडीमा अयुबलाई साथ दिनुको साटो भन्दछ, यत्रो नानीहरू मर्यो, ऊँटहरू मर्यो, गाई बस्तुहरू मर्यो, फ्यामिली नष्ट भयो, आँधी तुफानहरू आएर तिमी टाउकोदेखि खुट्टासम्म तिम्रो घावै घाउ छ, सबै सर्वनाश भयो। यति बेला पनि तिमी प्रार्थना गरिबस्ने, यति बेला पनि तिमी परमेश्वरको कुरा गरिबस्ने, परमेश्वरलाई तिमीले के गर, सराप अनि मर भन्दैछ। यदि यस्तो श्रीमती चाहिँ म भए त डिभोर्स ठोक्थेँ, तर धन्य मेरो श्रीमती त्यस्तो हुनुहुन्न। अनि म आशा गर्छु तपाईँको पनि श्रीमती यहाँ त्यस्तो हुनुहुन्न। श्रीमानहरू श्रीमतीको लागि ताली बजाइदिनुहोस् न। हे नबजेको ताली। श्रीमानहरू श्रीमती आफ्नो श्रीमतीको लागि ताली बजाइदिनुहोस् न भनेको कुरै बुझ्नु भएन तपाईँले। म भए चाहिँ डिभोर्स ठोक्थेँ भनेको यस्तो यस्तो बुढी, तपाईँ त्यस्तो हुनुहुन्न। हालेलुया, हालेलुया। प्रियहरू, श्रीमतीले यो दुःख र कष्टको समयमा अयुबलाई सान्त्वना दिनुपर्ने, हेल्प गर्नुपर्ने प्रियहरू दिएनन्। अयुबको मित्र फ्रेन्ड एलिपस, जसले व्यक्तिगत अनुभवको आधारमा, not from God, परमेश्वरबाट होइन, अयुबलाई विभिन्न किसिमको सल्लाहहरू दिएको छ। बादमा पढ्नु तपाईँले ल, अयुबको 4, 5, 15 र 22 अध्यायहरू, 4को 7, 5को 7, 15को 5 छ, 22देखि 22को 3, 5 पढ्दाखेरि चाहिँ विभिन्न कुराहरू बाजे अयुबलाई त्यसै पनि साह्रो परिराखेको छ। सबै मरिसक्यो, टाउकोदेखि खुट्टासम्म घाउ छ, आएर विभिन्न किसिमको क्रिटिसिजम, विभिन्न किसिमको निराशताको कुराहरू, तिमीले यो गर्यौ, तिमीले यो गर्यौ, तिमीले यो गर्यौ, तिमीले यो गर्यौ भनेर विभिन्न कुराहरू गरेको बाइबलमा तपाईँले पाउनुहुन्छ। अब अयुबले के छ सहने नि प्रभु, मेरो सब सम्पत्ति खतम भयो, बुढीले पनि टर्चर गरिराखेको छ, अब मेरो नजिकको मित्रहरूमा यो एलिपसले पनि मलाई नछोड्ने भयो। कति गाह्रो अयुबको लाइफ। अयुबको मित्र बिलत, जसले परम्परा वा किंवदन्तीको आधारमा सल्लाहहरू दिए, परम्पराको कुराहरू, उहिलेको परम्पराको कुराहरू गरेको उसले पाउँदछ। उनको बिलत भने उनको साथीले 8, 18, 25 अध्यायहरू तपाईँले पढ्नुहोला। अयुबको एकदम नजिकको मित्र सोपर भन्नेले एकदमै ढिटको सामा विभिन्न मनगढन्ते सल्लाहहरू दिएको छ अनि अयुबलाई निराश बनाएको छ। 11 र 20 अध्यायहरू जब तपाईँले पढ्नुहुन्छ। अनि एकजना यङ प्रचारक एलियु भन्ने प्रचारकले त झन् कस्तो यो मान्छेले अयुबलाई भनेको छ, 32 देखि 37 अध्यायहरू तपाईँले पढ्नुहोला। पढेको बेलामा मान्छेलाई जब पढ्छ नि, पढ्दाखेरि नि के के भन्नेहरू आउँछ। तपाईँको जीवनमा आएको छ, पहिला याद गर्नुहोला है, आउँछन् त यी सबै इनसाइड आउटसाइड अयुबलाई समस्या आएको छ, इनसाइड आउटसाइड। यता प्रपर्टी खतम भयो, सबै नष्ट भएर गयो, आफू पनि अन्तिम सास फेर्दैछ, बिमारै बिमार छ। यता आफ्नो अभिन्न मित्र, अभिन्न जीवन साथी, वाइफ स्ट्यान्ड हुनुपर्ने यति बेला, ड्याडी म तिम्रो साथमा छु, ड्याडी तपाईँको म साथमा छु, यति बेला तपाईँ मात्र होइन म तपाईँको साथमा छु, यो प्रब्लममा म हजुरसँग स्ट्यान्ड लिन्छु, हजुरलाई परमप्रभुले सहायता गर्नुहुन्छ भनेर भन्ने बेलामा परमप्रभुलाई श्राप अनि मर भन्ने वाइफ चाहिँ कस्तो होला प्रियहरू। त्यसको बाद उसको फ्रेन्ड्सहरू, उसको साथीहरू, सर्कलले सब छोडिदिएको छ अयुबलाई। He was so alone, एकदम एक्लो अवस्थामा प्रियहरू हामी पाउँछौँ। त अब प्रियहरू यो सबै कुराहरू फेस गरेको प्रियहरू बादमा अयुबले लास्टमा गएपछि चाहिँ 10वटा आशिषहरू प्रियहरू पाएको छ। अन्तमा गएर है, मैले सर्टकटमा भने तपाईँलाई यो सबै क्रस गरेर गयो जब अयुबलाई तपाईँले पढ्नुहुन्छ, अन्तमा 10वटा आशिषहरू आएको छ। अयुबलाई परमेश्वरको महिमा हेर्न दिएको छ। लास्टमा गएर उसले सबै परीक्षा जाँचहरू पास गरिसकेको बादमा नम्बर 1 परमेश्वरको महिमा हेर्न दिएको छ। जस्तो परमेश्वरले अयुबलाई देख्नुहुन्छ उस्तै अयुबले आफैलाई देख्न सके। यो एउटा रहस्यमय कुरा प्रियहरू म तपाईँलाई भन्दैछु, अहिले एकछिनमा म भन्छु कुराहरू। आफ्नो 3जना आलोचक साथीहरूको अघि परमेश्वरले अयुबलाई सत्य ठहराइदिनु भयो। 32:1 तपाईँले पढ्नुहुन्छ भने चाहिँ 3जना जो साथीहरू छ त्यो साथीहरूको अगाडि चाहिँ अन्तमा गएर त्यो साथीहरूलाई चाहिँ परमेश्वरले लज्जित तुलाइदिएको छ। अयुब नै खासमा राइट हो, अयुब नै असल हो भन्ने कुरा परमेश्वरले अयुबको पक्षमा कुरा गरेर 32:1 चाहिँ प्रभुले अयुबको पक्षमा प्रियहरू उहाँले परमेश्वरले अयुबको पक्षमा काम गर्नुभएको छ। प्रियहरू ती आलोचक साथीहरूको अघि परमेश्वरले अयुबलाई सत्य ठहराइदिनु भयो। 32:1 तपाईँले पाउनुहुन्छ। नम्बर 4 आलोचक साथीहरूको निम्ति प्रार्थना गर्नुहुँदा अयुबले अपार आनन्द पाए। आलोचक जति आलोचना अयुबले अयुबको गर्दैथ्यो तिनीहरूको लागि अयुबले प्रार्थना गरिदिन्थे, प्रेयर गरिदिन्थे अयुबले पोजिटिभ हार्ट भएर। जुन मान्छेले क्रिटिसाइज गर्थ्यो त्यो क्रिटिसाइज गर्ने मान्छेको लागि धेरै प्रार्थना गरिदिन्थ्यो अयुबले। अनि प्रार्थना गरिदिनु हुँदाखेरि चाहिँ धेरै परमेश्वरबाट उसले आनन्द पाउँदथ्यो। तपाईँलाई क्रिटिसाइज गर्ने मान्छे छ अमेरिकामा? छैन होला। तपाईँको निन्दा खोजी गर्ने कोही होला? छैन होला, सायद छैन होला। तर निन्दा खोजी गर्ने मान्छेको लागि चाहिँ अयुबले चाहिँ प्रार्थना गरिदिएको छ, उसको लागि है प्रार्थना गरिदिएको छ अनि उनले एकदम शान्ति पाएको छ। सायद तपाईँलाई निन्दा खोजी गर्ने छैन होला, तर जति निन्दा खोजी तपाईँको गर्छ तपाईँले उसको लागि प्रार्थना गरिदिनु पर्ने हुन्छ भन्ने चाहिँ अयुब बाजेले सिकाउँदछ। अयुबको अघिको स्वास्थ्य पुरै फर्किएर आयो। यसले उनी धेरै वर्षसम्म बाँच्न सके। अयुबलाई परमप्रभुले 7 2 7 2 14 140 वर्ष थपिदिएको छ प्रियहरू आयु। उनको आयु 140 वर्ष परमप्रभुले थपिदिएको छ र सायद 210 वर्ष समथिङ कति अयुब बाँचेको हामी पाउँदछौँ। लास्टमा गएर उमेर पनि थपिदिनु भएको छ। उसलाई उसको दाजु र दिदीहरूले पनि सान्त्वना अनि सुनको सिक्का र गरगहनाहरू दिए। लास्टमा गएर अन्तमा जब अयुब निको भए, अन्तमा गएर अयुबले त्यो सबै जाँचहरू पास गरिसकेको बादमा चाहिँ शुभचिन्तकहरू आउन थाले। त्यसको बादमा पहिला क्रिटिसाइज गर्ने मान्छे भक्कु आएको थियो, तर अयुबले जब सहिसकेपछि विजय पाउनुभयो अनि अन्तमा गएर क्रिटिसाइज गर्ने मान्छेहरूको हृदय चेन्ज भएर मान्छेहरूले त्यसबादमा चाहिँ शुभकामना, शुभेच्छा, धन्यवाद र बधाईहरूको साथमा सुन चाँदीहरू लिएर आएको प्रियहरू छ। हालेलुया। हाम्रो परमेश्वर कम्ती रमाइलो हुनुहुन्छ। क्रिटिसाइज गर्ने मान्छे भक्कु, विरोधीहरू भक्कु पठाउनुहुन्छ, पछि गएर परमेश्वरले फेरि काया पलट गर्नुहुन्छ, त्यही मान्छेहरू सुन चाँदी लिएर आउँछ, त्यही मान्छे फेरि विभिन्न कुराहरू लिएर आउँछ। यो अयुबको जीवनमा भयो नि त। अब अयुबको परमेश्वर मेरो परमेश्वर त एउटै हो। हालेलुया, हालेलुया। अयुबको परमेश्वर र न्यू बेथेल चर्चको परमेश्वर एउटै हो नि त, हो कि होइन भन्नुहोस् त? हालेलुया, हालेलुया। तपाईँहरूको को कसको को को कोले निन्दा गर्दै होला, याद गर्नु होला, पछि त्यही निन्दा गर्ने मान्छेले सुन लिएर गाडी लिएर आउनु बेर छैन है प्रियहरू, पर्खिनु चाहिँ पर्छ। आमेन, आमेन। अयुब बाजेको प्रभु मेरो प्रभु एउटै प्रिय हो। उसको अघिको सम्पत्तिभन्दा दोब्बर भाग उसले फिर्ता पायो। अयुबले फेरि सबै सम्पत्ति पाएको छ। बाइबल चाहिँ पढ्नु पर्यो है नानीहरू, जवानहरू है। उसले 3 अरू छोरीहरू र 7 छोराहरू पाए। यो सरकास्टिक हो, अचम्म। बुढेसकालमा उसले अरू 3 छोरीहरू फेरि जन्माएको छ र 7 छोराहरू उसले पाएको छ। त्यो चिन्ता गर्नु पर्दैन है, तपाईँ कतिजनाको नानीहरू भएको छैन भने प्रार्थना गर्नुहोला, प्रभुले दिनुहुन्छ। आमेन, आमेन, आमेन। उहिलेको प्रभु अयुबको अहिले एउटै है प्रभु। फेरि तपाईँले त उहिलेको अयुबको अलग्गै अहिलेको अलग्गै नसोच्नु होला, एउटै हाम्रो प्रभु हो। आमेन, आमेन। उसले आफ्नो जीवनमा नाता नातिनीहरूसँग रमाउन पाए। फाइनली गएर उसलाई अरू थप 140 वर्ष उमेर दियो। मानिसको जिउने उमेर 70 वर्ष, लगभग 70देखि 80 वर्ष हो बाइबल अनुसार, तर उसले डबल पाएर अयुबले 210 वर्ष प्रियहरू ऊ जिन्दगीमा प्रियहरू बाँचेको प्रियहरू छन्। प्रियहरू, यो एक घन्टाभित्र बच्नु त आँटिसक्यो अब है। एक त के के सिक्ने अयुबको जीवनबाट सिक्न सकिने केही कुरा राख्न चाहन्छु म। यदि तपाईँले प्रभुको नाउँमा केही समयको निम्ति दुःख, कष्ट र सतावटहरू भोगिरहनु भएको छ भने यो समयलाई तपाईँले आफ्नो विश्वास निर्माण गर्नमा सदुपयोग गर्नुहोस्, किनकि प्रभुको निम्ति प्रशस्तै दुःख भोगिरहेको सन्त पावल आफ्नो चेला तिमोथीलाई यसरी भनी सम्झाएका थिए, येशू ख्रीष्टमा भक्तिसँग जीवन बिताउन इच्छा गर्नेहरू ती सबै खेदोमा पर्नेछन्। दोस्रो तिमोथी 3:12 पदमा तपाईँले त्यहाँ पाउनुहुन्छ, पावलले प्रियहरू आफ्नो पत्रमा लेखेका हामी पाउँदछौँ। तिमोथीलाई सम्झाएको प्रियहरू थिए, येशू ख्रीष्टमा भक्तिसँग जीवन बिताउन इच्छा गर्नेहरू सबै खेदोमा पर्छन्। प्रियहरू, हामी विभिन्न तरिकाले खेदोमा हामी पर्छौँ, विभिन्न इस्युजहरूमा, अनि यो चाहिँ पहिला नै पावलले तिमोथीलाई लेखेको प्रियहरू हामी पाउँदछौँ। हामी प्रभुको निम्ति जे जस्तै अवस्था भएर जानु परे तापनि परमेश्वरको उत्तर नै हाम्रो लागि सर्वोपरि हुन्छ। यो तपाईँले मैले याद गर्नुपर्ने हुन्छ। अब प्रियहरू, अयुबलाई जस्तै समस्या आउँदाखेरि एक दुईवटा पोइन्ट भन्न चाहन्छु। नम्बर 1, जब तपाईँको जीवनमा विभिन्न टेम्पटेसनहरू आउँछ, विभिन्न समस्याहरू आउँछ, विभिन्न इस्युजहरूमा समस्याहरू आउँदाखेरि चाहिँ तपाईँले याद गर्नुपर्ने चाहिँ फर्स्टमा चाहिँ seek God, not man, not peoples. जब तपाईँलाई समस्या आउँछ कुनै पनि कुरोमा, कोठा बन्द गरिहाल्नुहोस् तपाईँले प्रियहरू। विभिन्न इस्यु आउँछ तपाईँको जीवनमा, चाहे त्यो रोग कष्टको कुरा होस्, चाहे मृत्युको कुरा होस्, चाहे जिन्दगीमा विभिन्न किसिमको सतावट होस्, फ्यामिन होस्, चाहे बदनामीको कुरा होस् या क्रिटिसिजमको कुरा, कुनै पनि समस्या तपाईँको जीवनमा आउँदाखेरि तपाईँले फर्स्ट काम गर्नुपर्ने चाहिँ रुम तपाईँको क्लोज हुनैपर्छ र तपाईँ परमेश्वरको सँग तपाईँले कोठा बन्द गर्नैपर्छ। तपाईँ मान्छेतिर, रुपियाँ पैसातिर, आफन्ततिर दौडिनु गयो भने तपाईँले सहयोग पाउनुहुन्न प्रियहरू, फेल हुनसक्छ प्रियहरू। तर जब तपाईँले कोठा बन्द गर्नुहुन्छ, परमप्रभु परमेश्वरले तपाईँलाई सहयोग गर्नुहुन्छ। आमेन, आमेन। एकपल्ट काठमाडौँको धेरै ठुलो प्रभुको महान दास, म यहाँ वेदीबाट नाम लिन सक्छु, अति नै विशिष्ट व्यक्ति रेभरेन्ड बी कर्मचार्यज्यू, आदरणीय ठुलो प्रोफेसर व्यक्ति, बाइबलमा उहाँले मास्टर अफ डिभिनिटी र एमटिएस उहाँले फिलिपिन्सबाट गर्नुभएको, उहाँलाई तपाईँले धेरैजनाले चिन्नुहुन्छ। उहाँलाई क्रिस्चियन जगतको बुद्धिजीवी भनेर भनिन्छ। अनि उहाँ हामीसँगै आदरणीय पास्टर अनिल आलीज्यू, हामी सुटौँ भन्ने सेवकाईमा हामी त्यहाँ थियौँ। उहाँले यसरी भन्नुभयो, यस्तो डरलाग्दो समस्या आयो उहाँको कलेजमा अनि उहाँको चर्चमा नेपालमा। अनि उहाँले पढेका, थेसिस गर्नुभएका, डक्टरेट गर्नुभएका किताबहरू धेरै पढ्नुभयो अरे उहाँले। अनि उहाँले लाइब्रेरीबाट किताबहरू निकाल्दै, मैले कसरी सम्हालौँ मेरो चर्चलाई, चर्च अब यति साह्रो गन्डागोल हुँदैछ, समस्याहरू आइराखेको छ भनेर धेरै कुरा उहाँले जब गर्दै गर्नुहुँदाखेरि अझै काम बिग्रिँदै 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 जाँदैछ। उहाँले पढ्नुभएको कुराहरूले काम भइराखेको छैन। अनि फाइनली अन्तमा थाकेर उहाँले भन्नुभयो अरे, मम्मी, मेरो श्रीमती, म अब कोठा बन्द गरेँ ल, 3 दिन 3 रात चाहिँ अब म कोठा बन्द गरेँ, मलाई डिस्टर्ब नगर्नु होला। अनि उहाँले फास्टिङ डिक्लेयर गर्नुभयो अरे प्रियहरू, कोठा बन्द गरेर। महान बुद्धिजीवी प्रभुको दासले भन्नुभएको है प्रियहरू, हामी यस्तो साधारण व्यक्तिको प्रियहरू अगाडि। अनि उहाँले यस्तो खालको टेस्टिमनी भन्नुभयो, 3 दिन प्रभुसँग रोएर दरवाजा बन्द गरेर 3 दिन 3 रात रोएर जब उहाँले दरवाजा खोल्नुभयो अरे बिहान, उहाँको श्रीमतीले यसरी भन्नुभयो अरे, ड्याडी चिन्ता नगर्नुहोस् ल। किन? तपाईँले दरवाजा बन्द गरेर प्रार्थना गर्न थालेपछि चर्चको समस्याहरू सबै समाधान भयो, सबै पिस छ। हालेलुया। प्रियहरू, उहाँले आँसुको साथमा भन्नुभयो, आँसुको साथमा भन्नुभयो। अनि भन्नुभयो, तपाईँहरू कलेज जानुहोस्, पढ्नुहोस्, डिग्रीहरू हासिल गर्नुहोस्, तर त्यसमा मात्रै तपाईँ भर नपर्नुहोस्, तपाईँ भर पर्नुपर्नेछ माथि ल नानीहरू भनेर उहाँले हामीलाई अर्थ दिनुभएको सिटोङमा म कहिले पनि प्रियहरू बिर्सिँदिनँ। उहाँ जस्तो शिक्षित व्यक्तिलाई पनि घोडामा जानु कर लाग्यो भने परमप्रभुले उहाँको सबै स्थितिहरूलाई सम्हालिदिनु भयो। आमेन, आमेन। तपाईँको जीवनमा अल्टिमेटली अन्तिम जुनै पनि समस्या शैतानले ल्याउँदाखेरि याद गर्नुहोला, तपाईँ जानुपर्ने ठाउँ चाहिँ कोठा हो, तपाईँले कोठा बन्द गर्नुपर्छ। अनि अमेरिकामा योपालि मैले अस्ति काहीँ पनि भने अलिकति कता कता मलाई डर लाग्दै गरेको 13, 14, 15, 16सम्म म आउँदाखेरि निकै ठुला ठुला व्यक्तित्वले धेरै लामो लामो प्रार्थनाहरू गर्दै थिए, रुँदथे, विलापहरू गर्दै थिए। म उहाँहरूसँग प्रार्थनामा बसेको। तर योपालि आउँदाखेरि कता कता प्रार्थना धेरै अगुवाहरूको कम्ती भएको मैले पाएँ। अनि यो ट्रुथ म भन्दैछु, धेरैजना प्रभुको छोराछोरीहरूको प्रार्थना मैले कम्ती पाएँ प्रियहरू। अनि मलाई कता कता डर चाहिँ लागेको हो। कुनै कुनै कन्फरेन्समा मैले भने खतरा हो प्रार्थना जब कम्ती हुन्छ मण्डलीमा, अगुवा ठुलो ठुलो प्रभुको दासले प्रार्थना जब कम्ती गर्छ समस्या आउनु थाल्छ डरलाग्दो। त्यसले गर्दाखेरि प्रार्थनामा चाहिँ हामी कुनै पनि हालतले प्रार्थनामा हामी कमी हुनु हुँदैन। तपाईँ धेरै प्रार्थना गर्नुहुन्छ, प्रार्थना गर्ने चर्च मलाई थाहा छ, तर मैले अरू कति जग्गाको कुराहरू गरेको। हालेलुया, हालेलुया। बिजी केमा? Busy busy busy. मलाई चाहिँ बिजी केमा भन्दा प्रार्थनामा बिजी छ भन्दा चाहिँ मलाई साह्रै मनपर्छ। हालेलुया, हालेलुया। ल, सिक गड not man, परमेश्वरलाई खोज्नुहोस् मानिसलाई होइन। बाइबलले साक्षी दिन्छ कि जब अयुबले आफ्नो छोराछोरी, पशु प्राणी र सम्पत्ति सबै गुमाएको खबर पाए, तब उसले यसो भन्दै परमेश्वरको आराधना गरेको पाइन्छ, म आफ्नो आमाको गर्भमाबाट नाङ्गै आएँ, औ जहाँबाट म आएँ त्यहाँ नाङ्गै फर्केर जानेछु। परमप्रभुले दिनुभयो औ परमेश्वरले लानुभयो, परमेश्वरको नाउँको धन्यको होस्। अयुब 1:21 लेखेको छ। हेर्नुहोस् ल, अयुबले के भन्दछ? उसको जिन्दगीमा जब सबै सर्वनाश भयो, श्रीमतीले त्यागेको, साथीहरूले त्यागेको, अयुबको सारा शरीरमा घाउ र खटिरा प्रियहरू, भित्र बाहिर समस्या आएको बेला अयुबले प्रियहरू परमेश्वरलाई खोज्नु थालेको छ, प्रभुलाई खोजेको छ। अनि उसले यसरी भन्दछ, म त मेरो आमाको गर्भबाट नाङ्गै त आएँ, जहाँबाट म आएँ त्यहाँ नाङ्गै फर्केर जानेछु। परमप्रभुले दिनुभयो, परमप्रभुले लानुभयो, परमप्रभुको नाउँको महिमा होस्। 1:21। हेर्नुहोस् त, कस्तो बाजे, कस्तो अयुब बाजे, हेर्नुहोस् त। हालेलुया, हालेलुया। मैले अयुब नाउँ नराखेकै राम्रो भयो। मैले भनेको छु म सक्दिनँ, म चाहिँ अयुब जस्तो समस्या प्रभु मलाई नपठाउनुहोस् भनेर मैले प्रार्थना गरेको छु। म सक्दिनँ होला अयुबले जस्तो समस्यासम्म म भोग्नु प्रियहरू, तर अयुबले प्रियहरू सकेको प्रियहरू हामी पाउँदछौँ। तर अयुबको जस्तै नभए पनि त्यसको सानो सानो केही न केही माइनर समस्या त मैले पनि भोगेको छु, तपाईँले पनि भोग्नु भएको छ। अनि आउँदो दिनमा पनि कति भोग्नु पर्ला। अनि आजको वचनले बाइबलले पक्का तपाईँलाई सान्त्वना दिनेछ। आमेन, आमेन। सिलगढीमा एकजना पास्टर शिशिरज्यू जो प्रभु सुतिसक्नुभयो, एक दिन हामीले सुन्यौँ शिशिरज्यूको घरमा आगो लाग्यो। बङ्गाली ब्याकग्राउन्डबाट आउनुभएको पास्टर बा डरलाग्दो पहिला डकैत काम गर्नुहुन्थ्यो, खुङ्खार डकैत। परमप्रभुले मलाई चुन्नुभयो अनि डरलाग्दो उहाँ परिवर्तन हुनुभयो, साउल पावल भएको जस्तो हुनुभयो। एक दिन हामीले सुन्यौँ पास्टर बाको घर जल्यो भनेर सिलगढीमा।
अनि हामी छक्कै पऱ्यौँ, अब के भयो होला, मान्छे मऱ्यो कि या के भयो कि भनेर हामी जब प्रियहरू गयौँ, खरानी भएको घरमाथि इँटाहरू थाक राखेर आएको डल्लै मान्छेहरूलाई त पास्टरले त प्रचार पो गर्दै रहेछ। आफ्नो खरानी भएको घरमाथि इँटाहरू राखेर आगो राम्रो निभेको छैन, आफ्नो खरानी भएको घरको माथि इँटा राखेर त बङ्गला भाषामा प्रभुको बारेमा प्रचार गर्दो रहेछ। हामी त तीन छक पऱ्यौँ। प्रियहरू, मैले त्यस्तो पास्टर अहिले सिलगढीमा चाहिँ उहाँ बाहेक चाहिँ देखेको मैले छुइनँ। त्यस्तो डरलाग्दो आफ्नो घर खरानी भएर इँटा खरानीमाथि इँटा राखेर उहाँले त आफ्नो घर जल्दा त प्रचार गर्दै गरेको जब हामीले भेट्यौँ, प्रियहरू रोयौँ हामी। वाह, साँच्चै नै कस्तो खालको पास्टर प्रभुले सिलगढीमा दिनुभयो। हालेलुया, हालेलुया, हालेलुया। प्रियहरू, प्रभुले उहाँलाई पछाडि नयाँ घर दिनुभयो। 2 या 3 वर्ष अगाडि मात्रै उहाँ प्रभुमा प्रियहरू सुत्नुभयो। तपाईँको दुःख कष्टको मझधारमै परमेश्वरलाई खोजी गरेर उहाँलाई महिमा दिनुहोस्। प्रियहरू, दार्जिलिङको एउटा ठाउँमा जब म 92मा प्रभुमा आएँ, एकजना दिदीको हस्बेन्ड बित्नुभयो। हामीले भेनाजी उहाँलाई भन्थ्यौँ, एकदमै राम्रो दिदी हुनुहुन्थ्यो, पवित्र बिहा भएको थियो जोरथाङमा। अनि उहाँको देहान्त भयो, बिहा भएको 9 महिनामा देहान्त भयो दिदीको हस्बेन्डको, मतलब भेनाजीको देहान्त भयो। अनि हामीलाई अब चिन्ता भयो, दिदीले के गर्नुहुन्छ होला, 9 महिनामै उहाँको हस्बेन्डको देहान्त भयो, टिचर हुनुहुन्थ्यो। अब हामी त यङ थियौँ, अब दिदी ब्याकस्लाइड हुन्छ कि, दिदी चर्च आउनु बन्द गर्छ कि, के हुन्छ होला दिदीलाई भने। अब म पनि नयाँ विश्वासी, मलाई पनि चिन्ता भयो। अनि एक दिन म दिदीलाई भेट्नको लागि गएँ, काउन्सिलिङ गर्न गएको लागि त होइन, किनकि म उहाँलाई कसरी काउन्सिलिङ गर्नु, उहाँ सिनियर हो। भेट्न गएँ, सायद केही न केही कुरा गरेँ भने मैले जानेको नजानेको के कुरा त भनौँला, म मेच्योर क्रिस्चियन प्रियहरू थिइनँ। अनि मैले गएर कुरा गरेँ, दिदी दुःख लाग्यो, भेनाजुको अचम्म तरिकाले प्रभुले मलाई उठाइलानु भयो, 9 महिना मात्रै भएको थियो तपाईँको जीवनमा भनेर मैले जब सुरुवात गरेँ, दिदी त भाइ म एकदम खुसी छु भन्नु थाल्नुभयो। अनि म अचम्मित भएँ, भाइ खुसी छु म, मेरो श्रीमानलाई परमप्रभुले उहाँको काम माथि खुल्यो, भेनाजुको काम माथि खुल्यो, अनि माथिको काम परमप्रभुले भेनाबाटै लिनुपर्ने थियो, अनि परमेश्वरले भेनाजुलाई माथि लानुभयो, उहाँलाई लानुभयो, म त एकदम खुसी छु पो भन्नुहुन्छ। हालेलुया। अनि यसरी भन्नुभयो, भेनाजुले एउटा ठुलो उदाहरण छोडेर चर्चमा जानुभएको छ, हजुरहरू सबैजनालाई थाहा नै छ, भेनाजु स्वर्गमा जानुभयो, एक दिन म पनि गएर भेनालाई म भेटिहाल्छु भाइ भनेर उहाँले भन्नुहुँदाखेरि म छक्कै परेँ। 9 महिनाको बादमा हौ, बिहा गरेर 9 महिनाको बादमा परमेश्वरले मलाई उठाइलानु भएको। यो 92को कुरा हो। अहिलेसम्म दिदीले अर्को बिहा गरेन। हालेलुया, हालेलुया। अर्को बिहा गरेन है दिदीले, अर्को बिहा गरेन। अहिले पनि चर्चमा लिडरसिपको जिम्मा गर्नुहुन्छ, उहाँ सुब्बा हो, अहिलेसम्म अहिले बिहा गर्नुभएको छैन। यति व्यस्तताको साथमा उहाँले प्रभुको काम गर्नुहुन्छ चर्चमा, नेक्स्ट बिहा उहाँले गर्नु भएन। भेनाजुलाई म माथि गएर भेटिहाल्छु भाइ, उहाँहरूले एक थोपा आँसु पनि चुहाउनु भएन हौ त्यति बेला। हेर्नुहोस् त, यस्तो व्यक्तिहरू पनि आज संसारमा छन् प्रियहरू, परमेश्वरमाथि भरोसा गर्ने, प्रभुमाथि भरोसा गर्ने प्रियहरू। हाम्रो जीवनमा विभिन्न किसिमको समस्या आउँदाखेरि प्रियहरू हाम्रो विश्वास कस्तो हुन्छ भन्ने कुराहरू यहाँबाट हामी सिकिराखेको प्रियहरू। नम्बर 2मा तपाईँको इमान्दारितालाई पक्रिराख्नुहोस्, Hold fast to your integrity. अयुब आफ्नो विश्वास र धार्मिक जीवनको इमान्दारिताबाट कतै पनि विचलित भएनन्। परमेश्वरको सिद्ध चरित्रलाई उनले पक्रिराखे अनि वर्तमानमा भोग्नु परेको दुःख कष्टमा होइन, तर उहाँमा नै उनी केन्द्रित भइराखे। म ठिकै छु भन्ने मेरो दाबीलाई म कायम राख्नेछु, म बाँचुन्जेल मेरो मन बदलिने छैन। अयुब 27:6 उहाँले भन्दछ, म ठिकै छु, मेरो दाबीलाई म कायम राख्नेछु, म बाँचुन्जेल म मेरो मन बदलिने छैन। याद गरौँ, अयुब ठिकै भए, ठिकै पनि थिए। धेरैजना ठिक हुँदैनन् र पनि ठिकै हो भनिरहन्छन्। यो चाहिँ आफूलाई ठग्नु जस्तै हो। अयुब नि, अयुब कसै, अयुबको कुरा गर्दा मलाई त लाज लाग्छ प्रियहरू। म त अयुब जस्तो छुइनँ, किनकि मलाई प्रभुले आएर तिमी धर्मी भनेको छैन नि त। त्यही कारण म त रोइबस्छु कोठामा, मेरो बाजे बोजूको पाप, मेरो परिवारको पाप, मेरो आफ्नो पहिला पहिला गरेको पापहरू, पुरानो पुरानो पाप सम्झिँदा म त रोइबस्छु कोठामा। प्रायः टाइम चाहिँ म पहिला पहिलाको पाप सम्झिँदा रोइबस्छु। म ठिक छुइनँ, मलाई थाहा छ, किन प्रभु आएर मलाई ठिक छु प्रियहरू भनेको छैन। प्रियहरू, एउटा कुरा मेरो आफ्नो पर्सनल कुरा मैले तपाईँलाई प्रियहरू भनिराखेको छु। अयुबलाई चाहिँ परमेश्वरले नै तिमी ठिक छौ, तिमी धर्मी हौ भनेको थिए नि त प्रियहरू। यो चाहिँ साह्रै रहस्यमय कुरा प्रियहरू छ, साह्रै रहस्यमय कुरा छ प्रियहरू। अयुबले चाहिँ यो उसले के पाएका थिए, टाइटल अथवा परमेश्वरको आशीर्वाद, परमेश्वरले नै डिक्लेरेसन गर्नुभएको थियो अयुब चाहिँ एकदमै एकदमै धर्मी, एकदमै प्रभुको डर भय मान्ने भनेर। प्रियहरू, अयुबले म ठिकै छु भन्ने दाबीलाई कायम राखिराख्यो, म बाँचुन्जेल मेरो मन बदलिने छैन। याद गरौँ, अयुब ठिकै पनि थिए, अयुब ठिक थिए, अयुब ओके थिए परमेश्वरको सामनेमा। अनि विडम्बना चाहिँ यहाँ मैले यस्तो लेखेको छु, धेरैजना ठिक हुँदैनन् र पनि ठिकै छु भनेर भन्छन्, त्यो चाहिँ आफूले आफूलाई ठगेको जस्तो हो। कुरा बुझ्नुभयो मेरो भाषा, नेपाली भाषा? धेरैपल्ट हामी ठिक हुँदैनौँ र हामी ठिक छौँ भन्दा चाहिँ आफूलाई ठगेको, ढाँटेको। तपाईँ र मैले आफू ठिक छैन भने ठिक छैन नै भन्नुपर्छ। यदि हामी ठिक छैनौँ र पनि ठिक छु भन्छ भने चाहिँ चिटिङ गरेको, ढाँटेको। त्यो कारण त मलाई स्वर्गदूतले तिमी दुष्ट हौ, ताइत दिँदैनौ भनेर मलाई भन्यो नि त। अनि म पुरै घोप्टो परेर म गएको छु नि त। अनि रोएँ, छाती पिटी पिटी रोएँ, भुइँ ठटाएर रोएँ। मेरो श्रीमतीले कुरा बुझ्दैन थियो, प्रभुमा थिएन। पापा किन रोको, तिमी कुरा बुझ्दैन हो, मलाई रुनु देऊ। ऊ त क्रिस्चियन भएको थिएन। अब मलाई दुष्ट स्वर्गदूतले भनेपछि त म त हाँस्नु भएन नि त, म त रुनु पऱ्यो नि। म दिँदिनँ थिएँ ताइत, चर्चमा दिँदिनँ थिएँ भनेको जस्तो ताइत कमाइ हुन्थ्यो, बिजनेसम्यान म त्यति बेला थिएँ। जब स्वर्गदूत आएर मलाई दुष्ट भनेपछि त म त रमाउने कुरै भएन। कति साह्रो म रोएको छु, जिन्दगीमा म रोएको छु। अनि मेरो वाइफले पापा किन रोएको भन्दा चाहिँ तिमी कुरा बुझ्दैनौ, जाऊ, यो मेरो र परमेश्वरको मामला हो। हालेलुया, हालेलुया। प्रियहरू, धेरैजना ठिक हुँदैनन् र पनि ठिकै छु भन्छन्, त्यो चाहिँ आफूले आफूलाई ठग्नु हो, चिटिङ गर्नु हो। प्रियहरू, कोसिस गरौँ परमेश्वरको सामनेमा प्रभुले हामीलाई छोरा तिमी ठिक भयो भनेर, अनि मान्छेले पनि हामीलाई त्यो पनि कोसिस गरौँ। परमेश्वरको सामनेमा ठिक भन्दा मान्छेबाट त हामी प्रियहरू पाइहाल्छौँ नि, ठिक तपाईँ ठिक हुनुहुन्छ भनेर, हो कि भन्नुहोस् त? हामी थाहा पायौँ। अनि नयाँ नियममा कहीँ लेखेको छ है, तिमीहरू परमेश्वरको अगाडि मात्र होइन तर मान्छेको अगाडि पनि तिमी आदरणीय हुनुपर्छ भनेको छ नि। हालेलुया। परमेश्वरको सामनेमा पनि म आदरणीय हुनुपर्छ, म मान्छेको सामनेमा पनि म आदरणीय हुनुपर्छ। हालेलुया। यो चाहिँ चुनौती हो, यो चाहिँ च्यालेन्ज हो, यो चाहिँ च्यालेन्ज हो, बहुत च्यालेन्ज हो। अयुब चाहिँ परमेश्वरको सामने पनि ठिक थिए, मान्छेको सामने पनि प्रियहरू ठिक प्रियहरू थिए। ल, अब 10-15 मिनटभित्र सक्ने म प्रयास गर्छु। यदि कुनै मानिसले, बाइबलले भन्दछ, यदि कुनै मानिसले असल र सोझो जीवन बिताउँछ भने त्यसपछि आउने छोराहरू सुखी हुन्छन्। बाइबलको हितोपदेश 20:7 भन्दछ, यदि हामीले सोझो र असल जीवन बिताउँछ भने हाम्रो बालबच्चाहरू पनि सुखी हुन्छन् भनेर हितोपदेश 20:7 भन्छ। अनि अयुब चाहिँ सोझो असल जीवन बिताउने व्यक्ति थिए। अर्को कुरा, अब आफ्नो इमान्दारितामा नडगमगाउनुहोस् तर स्थिर उभिनुहोस्। ल, अब तपाईँले प्रियहरू, अन्तमा मैले तपाईँलाई भने, तपाईँ आफ्नो जस्तै समस्या आए तापनि, तपाईँको जीवनमा विभिन्न परीक्षाहरू आए तापनि तपाईँ आफ्नो इमान्दारितामा तपाईँ नडगमाउनुहोस्, नलड्नुहोस् प्रियहरू, तपाईँहरू नअतालिनुहोस् तपाईँ, तर तपाईँ एकदमै मात्रामा स्थिर रहनुहोस्। हुनसक्छ तपाईँको जीवनमा विभिन्न किसिमको, तपाईँ राम्रो हुँदाहुँदै, तपाईँ असल हुँदाहुँदै पनि विभिन्न तपाईँको जीवनमा आरोपहरू आउनु सक्ला, विभिन्न समस्याहरू आउनु सक्ला प्रियहरू, शैतानले ल्याउला। त्यो समयमा तपाईँ स्थिर रहनुहोस्, तपाईँको इमान्दारितामा, तपाईँको सोझोपनमा तपाईँ स्थिर बस्नुहोस्। मलाई यस्तो गरे, मलाई यस्तो भने मान्छेले, मलाई यसो भन्यो भनेर तपाईँले ड्रास्टिक निर्णयहरू, रङ निर्णयहरू तपाईँले नलिनुहोस्। मान्छेले भन्दै गर्छ, मान्छेले भन्दै गर्छ, म मेरो परमेश्वरमा स्थिर रहन्छु, म अगाडि बढ्छु। हालेलुया, हालेलुया, हालेलुया। गोपालज्यूलाई सायद फोन गर्यो होला है आफन्तले नि, तिमी रङ डिसिसन गर्यौ भनेर भन्यो होला सायद, तिमीले रङ काम गर्यौ भन्यो होला। तर उहाँको स्थिरता एक वर्षमा मैले देखेँ। तपाईँहरूको यसमा हात छ, तपाईँहरूको साथ छ, तपाईँको कपरेसन छ, तपाईँहरूको भिजिटिङ। अनि मलाई साह्रै असल लाग्यो गोपालज्यू एकदम शक्तिशाली बढिरहनु भएको देख्दाखेरि, अनि तपाईँहरू धेरैजना पनि शक्तिशाली रूपमा बढिरहनु भएको देख्दा म त्यही कारण त मैले यो चर्चलाई चाहिँ धेरै जग्गा गएर एउटा शक्तिशाली चर्च मैले त्यसै त भनेको होइन। हालेलुया। अनि त्यसमा तपाईँ पनि हुनुहुन्छ, तपाईँ पनि हुनुहुन्छ सबैजना। ल, अब नम्बर 3 मा, all counsels not wise Not all counsel is not wise counsel. अब परीक्षाहरू आएको बेलामा याद गर्नुहोस् है, सबै सल्लाह बुद्धिमानी सल्लाह हुँदैन। अब एक दुईवटा इम्पोर्टेन्ट कुरा भन्छु म। समस्याहरू आउँदाखेरि थुप्रै सल्लाहहरू आउनु सक्छ, तर सबै सल्लाह सही सल्लाह हुँदैन, परमेश्वरबाट सल्लाह आएको हुँदैन। अयुबका साथीहरूमध्ये एकजनाले यसो भनेका थिए कि दुःख कष्ट चाहिँ पापको परिमाण हो, त्यो चाहिँ अनुशासन र सुधारको निम्ति हो। अयुब 4:7 र 8 पदले पढ्नुहोला। त्यहाँ नि उसको साथीले चाहिँ के भनेको छ भन्दा अयुबलाई नि पापको कारणले गर्दाखेरि तिम्रो जीवनमा यस्तो भएको भनेर भनेको छ। अयुब 4:7 र 8 पढौँ हामी ल। अयुब 4:7 र 8। अयुब 4:7 र 8 यसरी भन्दछ, किनभने सोच्नुहोस्, कुनै निर्दोष मानिस कहिले नाश भएको छ? सोझो मानिसले कष्ट पाएको तपाईँले देख्नु भएको छ। मैले देखेको छु कि अधर्म जोत्ने र दुःख छर्नेले आफैले छरेको कुराको कटनी गर्छन्। एउटा साथीले प्रियहरू भनेको छ, मैले देखेको छु कि अधर्म जोत्ने र दुःख छर्नेले आफ्नै छरेको कुराको कटनी गर्छन्। यहाँ चाहिँ अयुबलाई यो मान्छेले भन्न खोजेको छ, तपाईँले अधर्म रोप्नुभयो, जोत्नुभयो, अनि तपाईँले देखेको छु अधर्म जोत्ने र दुःख, तपाईँले दुःख छर्नुभयो अनि त्यस्तै कटनी गर्दै हुनुहुन्छ। एक्चुअली अयुबलाई चाहिँ यो मान्छेले भन्न खोजेको छ, तिमीले पाप गर्यौ, तिम्रो पापको कारणले गर्दाखेरि चाहिँ तिम्रो जिन्दगीमा यो भएको हो, तिम्रो रोग कष्ट आएको, परिवारमा यस्तो आएको भनेर भन्न खोजेको प्रियहरू। पछाडि अलिक राम्रो सुन्नुहोस् है ल, म सक्न लागेँ ल, अलिकति कन्सर्न भएर तपाईँले सुन्नु होला ल। त अयुबको साथीहरूले चाहिँ यसरी आरोप लगाएको छ, तपाईँको पापको कारणले गर्दाखेरि चाहिँ हो यो कुरा भनेर चाहिँ अयुबलाई यसरी उनले दोष दिएको कुरा प्रियहरू हामी पाउँदछौँ। तर परमेश्वरले नै अयुब धार्मिक र निर्दोष मानिस थिए भनी घोषणा गर्नुभएको थियो। उनले कुनै भुल, पाप अपराध गरेको दुःख कष्ट पाएको होइन। अयुबले कुनै पनि भुल, पाप र अपराध गरेर दुःख कष्ट प्रियहरू पाएको थिएन। अयुब सुन्नुहोस् है, अयुबलाई परमेश्वर स्वयंले एकको एकमा तिमी धर्मी, निष्ठापूर्वक हिँड्ने, तिमी पवित्र मान्छे हौ भनेपछि कुरा सक्यो नि त, हो कि भन्नुहोस् त? तपाईँलाई यदि परमेश्वरले तिमी धर्मी हौ, छोरा छोरी तिमी धर्मी हौ भनेर भनिसकेपछि, सारा सृष्टिकर्ताले भनिसकेपछि कुरा सक्यो। अरू मान्छेले तपाईँलाई पापी, तपाईँ अधर्मी, तपाईँ यस्तो भन्दाखेरि त्यसले केही असर पर्नु हुँदैन। हालेलुया। कुरा राम्रो बुझ्नुहोस् है। परमप्रभु परमेश्वरले नै तपाईँलाई धर्मी भनिसकेपछि सारा वर्ल्डले तपाईँलाई अधर्मी भने पनि केसमा केही फरक पर्नेवाला छैन। कुरा बुझ्नुभयो तपाईँले? कुरा बुझ्नुभयो? हालेलुया। याद गर्नु होला, तपाईँको जीवनमा कसै कसैले हुनसक्छ आरोप लाउन सक्ला, तर तपाईँ यदि धर्मी हुनुहुन्छ भने तपाईँ डराउनु हुँदैन, तपाईँ निष्ठापूर्वक रहनुपर्ने हुन्छ। अधर्म चाहिँ गर्नु हुँदैन, पाप चाहिँ गर्नु हुँदैन। त्यो चाहिँ इम्पोर्टेन्ट कुरा हो प्रियहरू। अयुबको जीवनमा अयुबले प्रियहरू यो कुरा प्रियहरू थाहा पाएका थिए। अयुबलाई थाहा थियो, मलाई मेरो परमेश्वरले धर्मी भनेको छ, यी यो मेरो साथीहरू, मेरो हितैषी मित्रहरू, मेरो बुढी समेतले मलाई चाहिँ सताइराखेको छ। कस्तो प्रियहरू विडम्बना छ। परमप्रभुले तिमीलाई धर्मी भन्दैछ, तर परिवार अरू सदस्यले चाहिँ तिम्रो पापले गर्दाखेरि भन्दैछ। प्रियहरू, दुःख कष्ट केवल अनुशासनको निम्ति नभएर त्यसबाट हामीले प्रगति गर्न सकौँ भन्ने परमेश्वरको इच्छा छ। प्रियहरू, धेरैपल्ट हाम्रो जीवनमा दुःख कष्ट समस्या विभिन्न कुराहरू जब हाम्रो जीवनमा टेम्पटेसनहरू ल्याउँदछ शैतानले परमेश्वरको अनुमतिमा, त्यो समयहरूमा चाहिँ प्रियहरू दुःख कष्ट केवल अनुशासनको निम्ति मात्र नभएर तर हामीले अझै परमेश्वरमा प्रगति गरौँ, अझै उन्नति गरौँ, अझै परमेश्वरमा परिपक्व हौँ भन्ने हेतुले धेरैपल्ट परमेश्वरले हाम्रो जीवनमा प्रियहरू पठाएको हुन्छ। अनि धेरैजना क्रिस्चियनहरूले यो कुरा नबुझेर नयाँ नयाँ विश्वासीले चाहिँ के सम्झिँदो रहेछ भने चर्चमा आउन साथ पानीको बप्तिस्मा लिनु ग्रहण गरेर पानीको बप्तिस्मा लिन साथ जिन्दगी फुलै फुल फुलै फुल फुलै फुल भनेर सम्झिँदो रहेछ। चर्चमा आएपछि जब समस्या सुरु हुन्छ नबुझ्ने मान्छेहरू फर्केर गइहाल्छ, फापेन, चर्चमा फापेन भनेर। प्रियहरू याद गर्नुहोला, जब तपाईँ चर्चमा पस्नुहुन्छ उद्धार मुक्ति पाएको बादमा तपाईँको जीवनमा परमेश्वरले विभिन्न इस्युजहरूमा तपाईँलाई टेम्पटेसन, परीक्षा, विभिन्न कुराहरू ल्याउनुहुन्छ तपाईँको प्रियहरू जीवनमा। त्यो चाहिँ बुझ्नुपर्ने हुन्छ। यो कुराबाट म क्रस हुँदै क्रस हुँदै क्रस हुँदै जानुपर्छ। आमेन। अनि अयुबले यी कुराहरू क्रस गर्दै क्रस गर्दै प्रियहरू आएको प्रियहरू थिए।
दुःख कष्ट केवल अनुशासनको निम्ति नभएर त्यसबाट हामीले प्रगति गर्न सकौँ भन्ने परमेश्वरको इच्छा। उहिले मेरो पापाले पछि मलाई पनि सिकाउनु भयो, राम्रै नेभाराको रुख चट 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 काट्नुहुन्थ्यो, तपाईँलाई पनि थाहा छ। अनि त्यो दुधिलाको रुखहरू चाहिँ सुई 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 काट्नुहुन्थ्यो। अनि मैले पापालाई सोधेँ, पापा किन तैँले राम्रै रुख काट्नु भएको, तैँले कुरा बुझ्दैनस् किन पापा? यो चट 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 काटेपछि चाहिँ यसले राम्रो फेरि यसको हाँगा आउँछ हौ, राम्रो मुना आउँछ। तपाईँ भुटानबाट खेती गरेर आउनु भएको व्यक्ति हो। मकैहरू होइन रोप्दाखेरि माथिको चुडाएर रोप्दाखेरि ओहो दामी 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 घोगा आउने, दामी दामी पत्ता आउने होइन, त्यो त हामीलाई थाहा छ, खेती गरेर आएको व्यक्तिहरू हामी हौँ। अनि आमा र पापाले सिकाउनुहुन्थ्यो मलाई, यो रुख यसरी काट्दा, हाँगा काट्दा, यो काट्दाखेरि चाहिँ अझै बेसी राम्रो हाँगाहरू, राम्रो पत्ताहरू आउँछ। हालेलुया, हालेलुया। अब अहिलेको जवानहरूलाई त यो कुरा के थाहा होला र, तर हामी पुरानोलाई थाहा छ है। प्रियहरू, धेरैपल्ट परमेश्वरले तपाईँको जीवनमा तपाईँको सेवकाईलाई अझ राम्रो बनाउनको लागि, तपाईँको फ्यामिलीलाई राम्रो बनाउनको लागि, तपाईँको होल चर्चलाई राम्रो बनाउनको लागि कोही बेला हान्नुहुन्छ, कोही बेला हान्नुहुन्छ, हँसियाहरू हान्नुहुन्छ, खुकुरीहरू हान्नुहुन्छ, तपाईँको जीवनलाई काट्नुहुन्छ फलाउनको लागि, अझ राम्रो बनाउनको लागि। आमेन, आमेन, आमेन। अहिले तपाईँलाई मैले सोधेँ भने अहिले पहिला मैले तपाईँलाई रुमाल दिनुपर्छ होला 4-5वटा, पास्टर बा भनेर सुरु गरेपछि भरे त्यहाँदेखि कति तपाईँको दुःख र पिर भोग्दै आउनु भएको छ यहाँ युएसमा आएर तपाईँ रुनु थाल्नुहुन्छ। अनि मैले रुमाल दिनुपर्छ तपाईँलाई रुन आँसु पुस्नको लागि। छ नि तपाईँले जीवनमा जिन्दगीमा कम्ती कुरा भोग्दै आउनु भएको हो र यहाँसम्ममा, तर यतिकैमा प्रियहरू अन्त हुँदैन। एक्चुअली तपाईँको जीवनमा त्यो दुःख र कष्टहरू पहिला यहाँ आएर पनि परमेश्वरले तपाईँलाई छाँट्दै हुनुहुन्थ्यो, काट्दै हुनुहुन्थ्यो, असल बनाउनको लागि, राम्रो बनाउनको लागि भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। आमेन, आमेन। ल, प्रभु भोजको टाइम पनि छ, म अब सक्दैछु। भरोसामा शक्ति छ। There is power in the confidence. प्रियहरू, अयुबमा भरोसा थिए है, परमेश्वरप्रति उहाँको एकदम डरलाग्दो भरोसा थिए, आफैमा होइन तर परमेश्वरमा भरोसा गर्नुपर्छ। यदि मैले सुनमा मेरो भरोसा गरेको भए, निखुर सुनमा मैले आशा गरेको भए, त्यो त व्यवस्थाको विरुद्धमा एउटा अपराध हुने थियो, किनभने म स्वर्गमा हुनुहुने परमेश्वरको विरुद्धमा अविश्वासी हुने थिएँ। अयुब 31:24 र 28मा यो कुरा उहाँले प्रियहरू गर्नुहुन्छ। उहाँले के भन्दै हुनुहुन्छ आफ्नो परमेश्वरले वचनमा प्रिय, यदि मैले सुनमा मेरो भरोसा गरेको भए, निखुर सुनमा मैले आशा गरेको भए, त्यो त व्यवस्थाको विरुद्धमा एउटा अपराध हुने थियो, किनभने म स्वर्गमा हुनुहुने परमेश्वरको विरुद्धमा अविश्वासी हुने थिएँ। प्रियहरू, उनले अरू कुनै कुरामा उनले भरोसा गरेन। प्रियहरू, अयुबले कुनै कुरामा भरोसा गरेन, तर परमेश्वरमाथि भरोसा गरे। उनले भन्दछ, मैले अरू कुरामा मैले भरोसा गरिनँ, म परमेश्वरमा भरोसा गरेँ। प्रियहरू, हरेक समयमा जब जब टेम्पटेसन समस्याहरू आउँदछ, प्रियहरू, परमेश्वरमा भरोसा गर्नु सक्नुपर्छ हामीले। अनि एक दिन मेरो 20 डेजको फास्टिङ चल्दै थियो, अनि मेरो माइली बहिनीले मलाई अचानक कल गर्नुभयो, दाजु तपाईँ चाँडो आउनु। किन बहिनी? हाम्रो दुईजना भाइ, पास्टर जोएल अलिक सानै थियो, कान्छा भाइ पनि सानै थियो, एल्डर। यो दुईजना केटोले गर्नु गर्यो, जङ्गलमा आगो लगायो, आफ्नो बस्तीमा आफ्नो जङ्गलमा आगो लगाउने गरिन्छ होइन, मतलब त्यो आगो लाउँदाखेरि चाहिँ अलिकति रुखपातहरू अलिकति अझ राम्रो हुन्छ भनेर भाइहरूले चाहिँ जङ्गलमा आगो लगाएछ। अनि त्यो जङ्गलबाट आगो उम्केर गएर, आफ्नो एरियाबाट उम्केर गएर एउटा लेप्चा अन्य जाति काकाको डल्लै अलैँची बारी धुप्पीदेखि लिएर के के छ 1-2 एकड जमिन टाकटुक खाक बनाएछ प्रियहरू। अनि काकाले भनेछ, भोलिसम्ममा 10 लाख रुपियाँ पैसा तिमीले लिएन भने चाहिँ तिमीलाई म जेलमा हाल्छु भनेर। अब अन्य जाति आर्मीको मान्छे हो, मलाई बोलाउनु भयो, मेरो पाला गएँ, भाइहरू भागेछ, कता गए गए, आगो अब जङ्गलमा लगाए। ठुलो दाजु सिलगढीबाट आउँदैछ, म गएँ, एकजना साथीसँग म गएँ त्यो काकाको घरमा। काका, मेरो भाइहरूले एकदम डरलाग्दो कुरा गरेछ तपाईँको अगाडि, तिमी जाऊ पहिला, पहिला जाऊ जङ्गलमा गएर हेर अनि आऊ भने। जङ्गल गएको केही छैन, आफ्नो त जल्यो जल्यो, काकाको रुखपात अलैँची खेतीपाती सब खतम, आगै आगो जलिराखेको छ। रिसाउनु स्वाभाविक नै हो प्रियहरू। फर्केर आए अनि काकाले भोलि ठिक 10 बजे 10 लाख रुपियाँ लिएर आउनु भन्छ। मेरो सबै जग्गा जमिन बिक्री गरेर पनि 2 लाख पनि नहुने, तलब त थियो 900 रुपियाँ त्यति बेला। प्रियहरू, काकालाई मैले यति साह्रो रिक्वेस्ट गरेँ, यति साह्रो रिक्वेस्ट गरेँ, घटाउँदै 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 2 लाख पुगेँ है। एक्चुअली 2 लाख पनि मेरोमा छैन, 900 रुपियाँ त्यति बेलाको तलब थियो। काकाले तिमी जाऊ भनेर मलाई घचेर निकाले। भोलिसम्म 2 लाख रुपियाँ ल्यायो भने ल्याऊ, ल्याएन भने चाहिँ 10 बजी पुलिस तिम्रो घरमा आइपुग्छ, तिम्रो भाइहरूलाई एरेस्ट हुन्छ, तिमीहरूको सबैको म एफआइआर गर्छु। म प्रियहरू घरमा आएँ। घरमा आएपछि अब के गर्ने, 900 रुपियाँ तलब छ, मेरो घर जमिन बिक्री गर्दा 2 लाख रुपियाँ हुँदैन। मैले होली स्पिरिटसँग प्रार्थना गर्दा प्रभुले भन्नुभयो, छोरा होल नाइट आराधना गर फास्टिङ सहित, तेरो भाइहरूलाई पनि बोला भनेर प्रभुले भन्नुभयो। अनि मेरो पालो बाइली बहिनीलाई भने, बहिनी बोलाउनु त, केटाहरू कहाँ गएको छ, खोजेर ल्याउनु, म कुट्दिनँ पिट्दिनँ केही पनि गर्दिनँ भनेर एकछिनमा माइली बहिनीले खोजेर ल्याऊ। डराउँदै आयो दुईजना। अनि मैले जोएललाई अलिअलि तिनले गिटार बजाउँथ्यो, गिटार मैले दिएँ। तिनीहरू क्रिस्चियन भएको थिएन। अनि त्यो नेपाली जो धर्म ऊ छ के अरे गीतको किताब छ, जानी नजानी बेलुका 7 बजीदेखि प्रियहरू हामी फास्टिङमा बस्यौँ। रातभरि प्रियहरू हामीले आराधना गऱ्यौँ, जानी नजानी रातभरि हामीले आराधना गऱ्यौँ। प्रभु हामी तपाईँलाई यो अवस्थामा धन्यवाद दिन्छौँ, हाम्रो कोही छैन। हुन पनि अब पापा झाँक्री, आमा पहिल्यै नन क्रिस्चियन बित्नु भएको, अरू दाजुभाइको पनि क्रिस्चियन थिएन। त्यति बेला हाम्रो 1200 घरमा 4 परिवार मात्र क्रिस्चियन थियो त्यति बेला। प्रियहरू रातभरि हामी रोयौँ, रातभरि रोयौँ। परमेश्वर यो समस्याको लागि धन्यवाद, तपाईँ नै हाम्रो सबै उद्धारक, हामीलाई सहायता गर्ने, हामीलाई सबै गुणे तपाईँ नै हुनुहुन्छ भन्दै अब म रोएपछि भाइ र बहिनीहरूले कुरा बुझ्यौँ नबुझ्यौँ उनीहरू रुनु नै पर्यो। रातभरि प्रियहरू हामी रोयौँ, रातभरि रोयौँ, रातभरि रोयौँ, सबै भजन गाइसक्यौँ, रातभरि रोयौँ। टक्कै बिहान 7 बजीतिर 12 घन्टा आराधना गरिसकेको बादमा प्रभुले अब बन्द गर्छ र त्यो मान्छेकोमा जा भन्नुभयो। अब 2 लाख रुपियाँ त छैन। 12 बजीसम्म 12 घन्टा हामी रोएपछि जा प्रभुले भन्नुभयो। जब गएपछि काका नमस्ते भन्दै म गएँ। उसले भनेको छ 2 लाख रुपियाँ पैसा लिएर आएन भने चाहिँ जेल हाल्छु भनेको छ नि त अब। अनि काका काका नमस्ते भन्दै गएँ, ए आऊ तिमी आऊ भनेर मलाई राख्नुभयो। अनि उसको बेडमा राखेपछि के भन्छ भनेको त, हिजो नि तिमीहरू गएपछि त म त राति त निदाउनु सकिनँ, रातभरि के भयो भयो हौ, रातभरि मलाई निन्द्रा लागेन, रातभरि सुतेको छैन भन्दै उहाँको श्रीमतीलाई भन्नुभयो। अनि फुपूले पनि भन्नुभयो, म फुपू भन्थेँ, नानी रातभरि काका सुतेको छैन, किन काका सुत्नु भएन? खै किन हौ रातभरि मलाई सुत्नु मन परेन, सोचेँ मैले राम्रो मैले गरिनँ, तिमीहरू क्रिस्चियन हौ, तिमीहरू टुरा पनि हौ, बाउ पनि झाँक्री, आमा पनि छैन, अब तिमीहरूको भाइ बहिनीले भाइहरूले पनि जानी जानी यस्तो गरेको होइन, मलाई साह्रै गिल्टी भयो, साह्रै गिल्टी भयो, अनि मैले पाप गरेँ, मैले अधर्म गरेँ यो मान्छेलाई यसरी भनेर रातभरि मलाई निन्द्रा लागेन नभन्छ। हालेलुया। त्यहाँदेखि एकछिनमा त उसको आँखाभरि आँसु छ, म के हुन्छ होला यसरी भतिस पर्दैन ल, पर्दैन पर्दैन, 2 लाख रुपियाँ दिनु। हालेलुया। म त 3 छक परे, पर्दैन पर्दैन भतिस पर्दैन ल भनेर उहाँले धाप मार्नुभयो, फेरि चिया खुवाएर पठाउनु भयो। अनि मैले काकालाई भने, काका धन्यवाद, हामी पनि 12 घन्टा राति रोएका छौँ, होल नाइट हामी रोएर हामीले परमेश्वरसँग प्रार्थना गरेर हाम्रो परमेश्वरले चाहिँ तपाईँको मन यस्तो गरिदिनु भएको हो। म बुझ्छु नि, क्रिस्चियनहरूको परमेश्वर साँचो मलाई थाहा छ। मैले काकालाई भने, काका यो बर्खामा मेरो भाइहरूलाई भनेर तपाईँको जति पनि बिग्रेको घाँसपातहरूमा कतिवटा उतिस के के धुप्पीहरू चाहिँ खोजेर हामी तपाईँको जङ्गलमा रोपिदिन्छौँ, ठिकै छ, त्यो गर्छौँ भने ठिकै छ भनेर भन्नुभयो। प्रियहरू प्रभुलाई धन्यवाद। अहिले हाम्रो गाउँमा त्यति बेला त 4 परिवार मात्रै थियो, अहिले हाम्रो गाउँमा 5वटा चर्च छ। हालेलुया। 5वटा चर्च छ। अनि यसको इफेक्ट भयो प्रियहरू, 5वटा चर्च छ। प्रियहरू म त्यति बेला कहीँ पनि जाने प्रियहरू अवस्था थिएन। आफ्नै अब जमिन बिक्री गर्दाखेरि, घर बिक्री गर्दाखेरि पनि 2 लाख रुपियाँ नहुने, हामीले कहाँबाट 2 लाख रुपियाँ ल्याउने? तर 12 घन्टा परमेश्वरसँग रुँदाखेरि चाहिँ अचम्मको काम हुँदो रहेछ। हालेलुया। जब जब समस्या आउँछ मण्डली, अमेरिकामा छु भनेर ढुक्कै नबस्नुहोस्, याद गर्नुहोस्, पैसाले पनि प्रब्लमहरू सल्भ हुँदैन। धेरैवटा प्रब्लमहरू पैसाले सल्भ हुन्छ, तर कतिवटा यस्तो प्रब्लमहरू पैसाले सल्भ हुँदैन, परमप्रभुले सल्भ गर्नुहुन्छ। आमेन, आमेन। म धन्यवाद दिन्छु, तपाईँहरू नआउनु भएको भए म कहाँ अमेरिका आउनु पाउँथेँ र, त्यो त मलाई थाहा छ। 8पल्ट आउनुमा प्रभुको अनि तपाईँहरूको हात छ, यहाँको अगुवाहरूको हात छ, म आभारी छु।
तर मलाई चिन्ता लागेको चाहिँ अमेरिकामा प्रार्थना, प्रभुसँगको सङ्गति, उपवासहरू कम्ती हुँदाखेरि चाहिँ भित्रबाट म चिन्तित चाहिँ छु। अनि म प्रार्थना गर्छु, परमेश्वरसँग भर गर्ने, परमेश्वरसँग समय व्यतीत गर्ने आत्मा चाहिँ आइबसोस् मण्डलीमा। आमेन, आमेन। तपाईँहरू रुन नछोड्नुहोस्, भरोसा गर्नु नछोड्नुहोस्। परमेश्वरले तपाईँलाई हरेक कुरामा साथ पुर्याउनुहुनेछ। फाइनली एउटा पद भनेर म बन्द गर्न चाहन्छु। अन्तमा गएर जब समस्या आउँछ, समस्या आउँदाखेरि तपाईँले प्रोत्साहन दिनेहरूलाई खोज्नुहोस्। त्यस्ता मित्रहरूसँग समय बिताउनुहोस् जसले उत्साह दिने उनको जीवनमा वरदान छ। अयुबको अर्को मित्र थिए जसले यसरी उत्साह दिएका थिए, यो निश्चय जान निर्दोष मानिसलाई परमेश्वरले तुच्छ ठान्नुहुन्न, औ उहाँले दुष्ट काम गर्नेहरूको हात सम्हाल्नु हुँदैन। निश्चय उहाँले तपाईँलाई हँसिलो तुलाउनु हुनेछ र रमाहटको ठुलो स्वर तपाईँको ओठमा हुनेछ। अयुब 8:15 र 16 पद मैले पढेँ। अयुब 8:15 र 16 पद मैले पढेँ मेरो डायरीबाट, फेरि पनि म पढ्न चाहन्छु। अयुबको 8को, मैले 8को पढेँ होला। अयुब 8को 15 र 16 पद मैले पढेको जस्तो अहिले लाग्छ। 8:15 अनि 16 जस्तै लाग्छ, यदि गल्ती गरिनँ भनेदेखिलाई। 8:15 र 16 हो या कति, पर्खिनुहोस् ल। त्यो मानिस लाग्छ त्यसलाई समाति तापनि त्यो रहँदैन काम। यो पद मैले हुनसक्छ वा गल्ती लेखेँ, तपाईँले बादमा यसलाई खोज्नु होला ल। 8:15 र 16 मैले लेखेको छु, तर हुनसक्छ यो रङ हुनसक्छ, तपाईँले पाउनु चाहिँ मलाई भन्नु। यस्तो लेखेको छ, यो निश्चय जान निर्दोष मानिसलाई परमेश्वरले तुच्छ ठान्नुहुन्न, औ उहाँले दुष्ट काम गर्नेहरूको हात सम्हाल्नु हुँदैन। निश्चय उहाँले तपाईँलाई हँसिलो तुल्याउनुहुन्छ र रमाहटको ठुलो स्वर तपाईँको ओठमा हुनेछ। मैले सायद यो पद रङ लेखेँ, कहाँ लेखेको छ? कतिमा? कतिमा नानी? धन्यवाद। 8:20 र 21। धन्यवाद छोरी। म निर्दोष भए तापनि मेरो मुखले मलाई दोषी ठहराउँछ, म निरपराधी भए तापनि यसले मलाई दोषी घोषणा गर्नेछ। यद्यपि म निर्दोष छु तापनि म आफ्नो निम्ति केही वास्ता गर्दिनँ, म आफूलाई घृणा गर्दछु। प्रियहरू, तपाईँले याद गर्नुहोला, यो पद मैले अलिकति यताउता गरे पनि तपाईँले याद गर्नुहोला, मैले माथि चाहिँ के लेखेँ, त्यस्ता मित्रहरूसँग समय बिताउनुहोस् जोसँग उत्साह दिने वरदान छ। अयुबको अर्को मित्र थिए जसले यसरी उत्साह दिएका थिए, यो निश्चय जान निर्दोष मानिसलाई परमेश्वरले तुच्छ ठान्नुहुन्न। प्रियहरू, जब जब तपाईँको जीवनमा, लास्ट पोइन्ट भन्दैछु, जब जब समस्या आउँछ तपाईँको घरमा, तपाईँको फ्यामिलीमा कुनै पनि समस्या, कुनै इस्युजहरूमा आउँछ, त्यति बेला तपाईँले उत्साह दिने मान्छे खोज्नुहोस्। तपाईँको फ्रेन्डहरू सबैजनाले उत्साह दिन तपाईँलाई सक्दैन। प्रियहरू, तपाईँको साथीहरू सबैजनाले तपाईँलाई उत्साह दिन्छ भने कुनै ग्यारेन्टी छैन, तर चर्चमा चाहिँ उत्साह दिने मान्छे चाहिन्छ। हालेलुया, हालेलुया। मलाई समस्या आउँदाखेरि मेरो फ्यामिलीमा समस्या नआएको होइन, पास्टर फिलिपज्यू, पास्टर सुरेशज्यू, त्यसमा अरू अरू पास्टर्सहरू, पास्टर हाबिलज्यू, अरू को को युएसमा हुनुभएको धेरैजनाले उत्साह दिनुभएको मलाई जब आयो मेरो फ्यामिलीमा समस्या आउँदाखेरि। आदरणीय पास्टरहरू मध्येमा जो जसले मलाई नजिकमा चिन्नुहुन्छ, अनि दार्जिलिङतिर धेरैजनाले, हामीलाई चाहिन्छ उत्साहको कुराहरू। तपाईँलाई समस्या आउँदाखेरि धेरैजना मान्छेको उत्साह तपाईँलाई प्रियहरू चाहिन्छ। अनि यसरी नै परिवार मण्डली चल्नुपर्ने हुन्छ, एक्लै हामी सक्दैनौँ जिउन। हालेलुया, हालेलुया। तपाईँले कुनै पनि समस्याहरू आउँदाखेरि तपाईँलाई उत्साह दिने मान्छेहरू तपाईँले खोज्नुहोस्। उत्साह दिने मान्छेसँग तपाईँ समय व्यतीत गर्नुहोस्। इन्करेज गर्ने व्यक्तिसँग तपाईँले समय व्यतीत गर्नुहोस्, निरुत्साह पार्नेसँग प्रियहरू होइन। अनि यस्तो खालको मित्रहरू तपाईँले बनाउनुहोस् जसले तपाईँलाई उत्साह दिँदछ। उत्साह दिने व्यक्तिको बारेमा तपाईँलाई म भन्दैछु प्रियहरू है। त आउँदो दिनहरूमा या अगाडिको दिनमा जे भए भयो, तर आउँदो दिनहरूमा तपाईँले जे पनि तपाईँको जीवनमा हुँदाखेरि उत्साह दिने मानिसहरू तपाईँले खोज्नुहोला। उत्साह दिने मानिसले तपाईँलाई जब उत्साह दिँदछ अनि तपाईँको जीवनको त्यो प्रब्लमहरू सल्भ हुँदछ, तपाईँलाई सान्त्वना मिल्दछ। अनि तपाईँले पनि कोही पनि व्यक्तिको जीवनमा हुनसक्छ, कोही बेला तपाईँको नजिकको व्यक्तिलाई समस्या आउँदाखेरि तपाईँले गएर निरुत्साह नपार्नुहोस्, उहाँलाई उत्साह दिनुहोस्, भन्नुहोस् तपाईँले म तपाईँको साथमा छु। हुनसक्छ उसले गल्ती गरेको हुनसक्छ या कुनै त्रुटि गरेको हुनसक्छ अननोइङलीमा, नजानिकन। भन्नुहोस् तपाईँको साथमा म छु, तपाईँले यो कुराबाट लर्न गर्नुहोस्, सिक्नुहोस्, तर म तपाईँसँग छु, तपाईँ यो कुराबाट निस्किनुहोस् तपाईँ भनेर प्रिय हामीले उत्साह दिनुपर्ने हुन्छ। आमेन, आमेन। म पर्फेक्ट छुइनँ, म ह्युमन बिङ हो, म मान्छे हो, म बार बार लड्नु सक्छु। अनि पहिलो यूहन्ना 1:8 भन्छ, यदि कसै मान्छेले आफूले आफूलाई ठिक छ भनेर भन्छ भने उसले पाप गर्छ भनेर भन्छ। संसारमा सबैभन्दा सही चाहिँ यीशु मसीह मात्रै हो। हालेलुया। अरू हामी कोही पर्फेक्ट छैनौँ प्रियहरू। हामी मानिसहरूबाट गल्ती हुनसक्छ, तपाईँहरूबाट गल्ती हुनसक्छ। तपाईँबाट गल्ती भयो भने मैले तपाईँलाई भन्नुपर्छ, म तिम्रो साथमा छु, यस्तो भइहाल्यो, लर्न गर, सिक, तर म तिम्रो साथमा छु भनेर म तपाईँलाई इन्करेज मैले गर्नै पर्छ। हामी पास्टर्सले गर्नैपर्छ। यदि मण्डलीले कसैले गल्ती गर्दैछ भने हामी पास्टर्सले हतपत हामी टर्मिनेट गर्दैनौँ, हामी हतपत गाली गर्दैनौँ। नानी योपालि भइहाल्यो, जे भयो लर्न गर, तर तिम्रो साथमा म छु, बडा अघि भनेर हामी पास्टरले त भन्छौँ नै भन्छौँ। तपाईँको पास्टर अगुवाले कुरा भनि नै रहनु भएको छ। तर कोही बेला पालो पनि आउँछ प्रियहरू। अनि मैले चाहिँ मेरो चर्चमा एउटा बक्स मैले बनाउने निर्णय गरेको छु। सायद म पुग्दा बक्स बनिन्छ होला। त्यो चाहिँ पास्टरियल बक्स भनेर। अनि त्यहाँ चाहिँ मैले के भनेको छु भने मण्डलीलाई, मण्डली नडराइकन तपाईँको आफ्नै ह्यान्डराइटिङमा लेखे पनि भयो, अरूको ह्यान्डराइटिङ लेखे पनि भयो, मेरो के के गल्ती छ हुन्छ मेरो परिवारमा, बक्समा लेखेर सुटुक्क हाल्नु। अनि म पढ्छु त्यो, सुन्नुहोस् है, म पढ्छु मेरो के गल्ती छ भनेर। अनि जब म त्यो पढ्छु म त्यसलाई करेक्ट गर्नु सक्छु। हालेलुया। अनि मैले यो बक्स बनाउनु दिएको छु, सायद गएर त्यो झुन्डिन्छ होला। मण्डलीलाई मैले भनेको छु, तपाईँले लेख्नु अप्ठ्यारो नमानिकन, म सिनियर पास्टर, फाउन्डर पास्टर नडराउनु। अनि धेरैजनाको भनाइहरू छ, सानो मान्छेले सानो गल्ती गर्छ अरे, ठुलो मान्छेले धेरैपल्ट ठुलो गल्ती गर्छ, कोही बेला हुनसक्छ। हामी ह्युमन बिङ गरौँ प्रियहरू, we are not perfect. अनि मैले चाहिँ जीवनमा घरिघरि गल्ती गर्छु होला भनेर चाहिँ नगरौँ भनेर मण्डलीलाई मैले बक्समै हाल्नु भनेको छु। गुरुबा यो तपाईँको यस्तो हुँदैछ, तपाईँको यस्तो हुँदैछ, म पढ्छु अनि म इडिफाई गर्न सक्छु। हालेलुया। अनि जोरले हालेलुया, हालेलुया। हामी इन्करेज गर्नुपर्ने हुन्छ प्रियहरू, हामी इन्करेज गरौँ, हामी इन्करेज गर्नुपर्छ प्रियहरू। हामीले प्रोत्साहन दिनुपर्ने हुन्छ हामीलाई प्रियहरू। कुनै पनि समस्या कोही बेला आउनु सक्छ, तपाईँको परिवारमा आउनु सक्छ, पारिवारिक रूपमा कोही बेला माण्डलिक समस्याहरू आउनु सक्छ। अनि फाइनली म तपाईँलाई भन्न सक्छु, कोही बेला शैतानले परीक्षाहरू फ्यामिलीमा ल्याउँछ, कोही बेला एक्लोपनमा ल्याउँछ, कोही बेला चाहिँ माण्डलिक रूपमा कोही बेला आक्रमण गर्छ प्रियहरू शैतानले। त्यति बेला चाहिँ बुझ्नुपर्छ यो हाम्रो मण्डलीको लागि आएको समस्या हो, अनि हामी मण्डली खडा हुनुपर्छ भनेर हामी मण्डली खडा हुनुपर्छ। हालेलुया, हालेलुया। यदि आदरणीय पास्टर सन्तोषज्यूलाई समस्या अगर आउँदैछ भने होल कङ्ग्रिगेसनले, तपाईँ होल कङ्ग्रिगेसन उठ्नुपर्ने हुन्छ। हाम्रो पास्टर सन्तोषजी हुनुहुन्छ, हामी उहाँको साथमा छौँ भनेर तपाईँले उहाँलाई इन्करेज गर्नुपर्ने हुन्छ, तपाईँले प्रोटेक्ट गर्नुपर्ने हुन्छ। मण्डलीको रेस्पोन्सिबल यो हो। हालेलुया। यदि मैले गल्ती कहीँ गरिहालेछु भनेदेखिलाई तपाईँ होल मण्डलीले पास्टर जीवन तपाईँलाई प्रभुले सिकाउनु भएको सायद तपाईँले लर्न गर्दै हुनुहुन्छ अब, तर हामी तपाईँको साथमा छौँ भनेर तपाईँले मलाई चारतिरबाट प्रोटेक्ट गर्नुपर्छ। त्यसकै लागि मण्डली हो। जब हामी यसरी प्रोटेक्ट गर्छौँ शैतान भाग्छ, वाह यो मण्डली त कस्तो, मैले डरलाग्दो डरलाग्दो परीक्षा ल्याउँदा पनि मण्डली त कस्तो एक भएको भनेर शैतान आफै भाग्छ। हालेलुया, हालेलुया। कुरा बुझ्दै हुनुहुन्छ, कुरा बुझ्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि शैतान चलाक छ, त्यसको रणनीतिलाई हामी बुझौँ। न्यू बेथेल चर्च बलियो छ, शैतानलाई थाहा छ। अनि म अझै पनि घोषणा गर्छु, न्यू बेथेल चर्च बलियो नै हो। आमेन, आमेन। अनि बलियो नै रहनेछ। मेरो पछि भन्नुहोस् त, New Bethel church, New Bethel church. यताबाट अलिक स्वर आएन हौ। न्यू बेथेल चर्च बलियो हो, बलियो छ, बलियो छ, बलियो नै रहनेछ। हाम्रो एकता, स्वर कम्ती हुँदै गएको हेर्नुहोस् त, हाम्रो एकता अझै बलियो हुनेछ। आमेन। शैतान भाग्यो। हालेलुया। तपाईँ कोही कमजोरी हुनुहुन्न यहाँ, तपाईँ वान हुनुहुन्छ, वान हुनुहुन्छ। दुष्ट प्रियहरू भाग्यो। त्यसले जाँच गर्दैछ विभिन्न कुराबाट। शैतान फाइनली प्रियहरू हारेको प्रियहरू छ। प्रभुलाई धन्यवाद होस्। फाइनली गएर असल मित्रहरूले तपाईँलाई प्रभुमा बलियो पार्ने काम गर्छन्। तपाईँले राम्रो राम्रो साथ, तपाईँ पनि राम्रो साथी बनिदिनु सबैको, अनि तपाईँले पनि राम्रो साथी खोज्नुहोस् है, प्रभुमा बलियो साथी खोज्नुहोस्, राम्रो साथी खोज्नुहोस् तपाईँले, अनि तपाईँ साथीहरूको लागि राम्रो साथी तपाईँ बनिदिनु होला। कति छ नि अझै भन्नुपर्ने कुराहरू, तर लामो समय मैले लिनु हुँदैन प्रियहरू।
हाम्रो विपत्तिलाई परमेश्वरले वास्ता गर्नुहुन्छ। अयुबलाई थाहा थियो कि परमेश्वरले उसको विपत्ति देख्नु भएको छ अनि उहाँले एक दिन यसबाट अवश्य पार तार्नुहुनेछ। यसकारण उनले मेरो भित्री हृदयमा म जान्दछु कि मलाई साँचो ठहराउनु हुने जीवित हुनुहुन्छ, सबैभन्दा अन्तिम समयमा उहाँ नै मेरो पक्षमा बोल्नुहुन्छ। एकपल्ट यो पद हेरौँ ल, 19 त्यहाँदेखि सकेमा 19:25 अयुबले के भन्दछ भनेदेखिलाई 19:25, 19:25 हेर्नुहोस् ल। तर म जान्दछु मेरो उद्धारक जीवित हुनुहुन्छ, सबैभन्दा अन्तिम समयमा उहाँ पृथ्वीमा खडा हुनुहुनेछ भनेर उहाँले भन्दै हुनुहुन्छ। तर म जान्दछु मेरो उद्धारक जीवित हुनुहुन्छ, सबैभन्दा अन्तिम समयमा उहाँ पृथ्वीमा खडा हुनुहुन्छ। प्रियहरू, अयुबलाई एउटा कुरा चाहिँ एकदमै थाहा थियो, सुन्नुहोस् है, एकदमै मात्रामा थाहा थियो अयुबलाई, त्यो चाहिँ हो परमेश्वरले अन्तमा गएर मलाई विजय तुलाउनु नै हुनेछ। मेरो एक दिन मेरो रोग जाति हुन्छै हुन्छ, मेरो शरीरको मेरो सबै कुरा एक दिन परमेश्वरले फर्काइदिनुहुन्छ भन्ने चाहिँ भित्र विश्वास उसले कहिले पनि गुमाएन। प्रियहरू, छोड्यो, साथीहरूले छोड्यो, श्रीमतीले पनि छोड्यो, रुपियाँ पैसा धन सम्पत्ति सबै नष्ट भयो, उसको साथमा प्राय प्राय सबै दुश्मन भइसकेको थिए। तर भित्रबाट उसलाई थाहा थियो यो एउटा दुःखको सिजन हो, दुःखको एउटा मौसम हो, दुःखको एउटा यो क्लाइमेट हो, मैले सहनै पर्छ अहिले, तर अन्तमा गएर म चङ्गाई हुनेछु, अन्तमा म गएर मेरो सबै धन सम्पत्ति परमप्रभुले फर्काउनुहुन्छ भन्ने भित्र विश्वास चाहिँ उसले गुमाएको थिएन। हालेलुया। योपालि वासिङटन सेन्ट्रलबाट आउँदा म र आदरणीय एल्डर पावलले कम्ती दुःख पाएको छौँ। 2 घन्टा टर्बुलेन्सेसमा हामी पऱ्यौँ दुई भाइ। My God, my God. सानो छोरी ग्रेसीलाई त टर्बुलेन्स त्यति थाहा छैन रहेछ, उता अतालिएन, तर हामी दुई भाइ चाहिँ अताल्यौँ। 2 घन्टा टर्बुलेन्सेसमा अहिलेसम्म म परेको थिइनँ प्रियहरू वासिङटन सेन्ट्रलबाट आउँदा। अनि हामी दुईले कस्तो तरिकाले प्रार्थना गऱ्यौँ प्रियहरू। एल्डर बाउले दुईपल्ट भजनसङ्ग्रह 91:1-16 पद पढ्नु भएको छ। सायद फर्स्ट टाइम मलाई त्यो डरलाग्दो टर्बुलेन्सेसमा उहाँ पढ्नु भएको प्रियहरू। प्रियहरू, यस्तो डरलाग्दो कराएको छु, कास्ट आउट टर्बुलेन्सेस भनेर हावाजहाजमा कोही कराउँछ? म कराएँ, ठुलो स्वरले कराएँ, होइन एल्डर बा? येशूको नाममा बन्द, cast out all the turbulences, stop. सबैजना मान्छेले हेरेको मलाई। भरे त्यहाँदेखि मान्छे प्रियहरू आएर गएर एयर त्यो हावाजहाजको मान्छेलाई भनेछ, म हावाजहाजको मान्छे आएर, म त प्रार्थनामै थिएँ, उहाँलाई भन्नुभएछ बिस्तारै कराउनु, अरूलाई डिस्टर्ब हुँदैछ। इभन यसो पनि भनेछ प्रियहरू, तिमीहरूमाथि चाहिँ आक्रमण हुनेवाला छ, नकराउनु। हामीमाथि आक्रमण गर्नु खोजे हावाजहाजको मान्छेले, तर मलाई केही थिएन। त्यत्रोजना मान्छे टर्बुलेन्सेसमा हावाजहाज गिर्यो भने मान्छे मर्छ। अनि मलाई चिचाउनु, म चिचाएँ मेरो परमेश्वरसँग, जीवित परमेश्वर। हावाजहाज अमेरिकाको हावाजहाजमा कराउनु भनेको चाहिँ मामुली कुरा होइन है प्रियहरू। यहाँको लस तोडेँ मैले, कानुन तोडेँ, तर टर्बुलेन्सेस अन्तमा रोकियो। हालेलुया, हालेलुया। भर थियो, हामी दुईजनालाई थाहा थियो परमेश्वरले टर्बुलेन्स रोक्नुहुन्छ भनेर। प्रियहरू, आयो नि टर्बुलेन्सेस, 2 घन्टा पो त हौ आयो, फाइनली रोक्यो त झर्ने बेलामा ओहायोमा। How peaceful landing भयो, वाह दामी ल्यान्डिङ। तपाईँको जीवनमा धेरै टर्बुलेन्सेसहरू आउनु सक्छ, समस्याहरू आउन सक्छ, त्यति बेला भरोसा परमेश्वरमा। हालेलुया, भरोसा परमेश्वरमा प्रियहरू। तपाईँको विभिन्न टर्बुलेन्सेसहरू आउनु सक्छ, आउनु सक्छ तपाईँको विश्वासलाई बलियो पार्नको लागि, तपाईँको परिवारमा एकता ल्याउनको लागि, तपाईँको मण्डलीमा अझै एकता ल्याउनको लागि, अझै खारिनुको लागि टर्बुलेन्सेस कोही बेला आउनुपर्छ। अनि शैतानले चाहिँ ल्याउँछ नि त टर्बुलेन्सेस। फाइनली गएर शैतान हार्यो, डल्लै अयुब हिलिङ भयो, अयुब चङ्गाई भयो, टाकठुक परिवारहरू उसको सबै फर्केर आयो, बालबच्चा प्रियहरू भयो, उमेर पनि परमेश्वरले 140 वर्ष थपिदिनु भयो जब टर्बुलेन्सेस प्रियहरू क्रस हुन्छ। अब अहिले एल्डर पाउलज्यू र मलाई हामी विश्वमा धमास दिएर, शब्द त्यस्तो चलाएको नि, धमास दिएर हामी यो गवाही बाँड्न सक्छौँ, किन हामी दुईजनाले भोग्यौँ नि त त्यो डरलाग्दो टर्बुलेन्सेस। My God, ढुकढुक अहिले पनि लाग्छ, कस्तो खतरा 2 घन्टा। प्रभुले हाम्रो जीवनमा यो हुनु दिनुभयो, हाम्रो विश्वासको जाँच थियो, हामीलाई विश्वासको जाँच उहाँले गर्दै हुनुहुन्थ्यो। यसको मतलब त्यो टर्बुलेन्सेस आउँदै गर्दा हामी दुईजनाले भनेनौँ तपाईँ हुनुहुन्न भनेर, हामीले माथि ट्रस्ट गऱ्यौँ माथि। प्रियहरू, तपाईँको जीवन र मेरो जीवनमा परमेश्वरले यस्ता कुराहरू लिएर हामीलाई आशिष दिन चाहनुहुन्छ। तपाईँको विश्वास अझै बलियो होस्, तपाईँको चर्च जो बलियो छ अझै बलियो पार्नुहोस्, शैतानले कहाँ कहाँबाट तपाईँलाई आक्रमण गर्न खोज्दैछ बुझ्नुहोस् अनि युनिटी भएर लड्नुहोस्। आमेन, आमेन। थाहा छैन परमेश्वरले कहिले ल्याउनुहुन्छ, तर म पास्टर बाबाबाट अपडेट लिइबस्नेछु। अझ शक्तिशाली काम तपाईँको मण्डलीबाट भइराखेको भनेर मेरो प्रार्थना चाहिँ रहनेछ। Once again thank you so much. मलाई सुनिदिनु भएको लागि केही मिनट बेसी बोले क्षमा पाऊँ। हामी प्रभुको सेवामा प्रभुतिर हामी जानेछौँ। अझै एकपल्ट हाम्रो अयुब बाजेको परमेश्वर र तपाईँ र मेरो परमेश्वरलाई ताली बजाएर हामी धन्यवाद चढाउँ। Thank you.